चितवन 2मा विरासत फर्काउने र जोगाउने होड, मतदाता फकाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रासोपाको नयाँ अभ्यास, मतदातासँग करार गर्दै। उज्यालो नेपाल पार्टीले ल्यायो चुनावी घोषणापत्र। प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने। उज्यालो नेपाल पार्टीको प्रतिबद्धता पत्र। 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने, 10 वर्षमा 111 अर्ब डलर जीडीपी पुर्याउने लक्ष्य। अध्यक्ष कुलमान घिसिङले भने सरकारको नेतृत्व गर्ने गरी राजनीतिमा आएका हौं। आयोगले तोकेको समय सीमाभित्र ठूला दलले नै ल्याएनन् घोषणापत्र। ओलीले बदले झापामा चुनावी रणनीति। ठूला आमसभा छोडेर घर दैलोतिर ओली झापा 5मै व्यस्त। ओलीले भने चुनाव भए भाग लिन्छौं, वातावरण अझै बने जस्तो लागेको छैन। अध्यक्ष ओलीले भने देश जेन्जीले होइन अपराधीले जलाएका हुन्। ओलीको भनाई यो चुनाव बजेट राख्ने र बजेट काट्ने शक्तिहरू बीचको फैसला हो। सिंहदरबारमा आगो लगाउनेहरूले भ्रष्टाचारको अन्त्य गर्छु भन्ने कुरा सही नभएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। कांग्रेस सभापति गगन थापाले भने जनता कुशासनले आजित भई देश सम्हाल्ने मुख्य विषय। एक हप्ताभित्र कांग्रेस बहुमत ल्याउने तहमा पुग्ने कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको जिकिर। कांग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई मुलुकलाई दुर्घटनाबाट जोगाउन कांग्रेसले निर्वाचनमा बहुमत ल्याउनुपर्छ। मोरङ 3मा विकासको क्रान्ति, 30 वर्षमा नभएको काम 30 महिनामा सम्पन्न गरेको डाक्टर सुनिल शर्माको दावी। रुकुमको समग्र विकासका लागि उम्मेद्वार बनेर आएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेकपाका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने यो चुनाव सामान्य होइन, देशको दिशा तय गर्ने निर्णय हो। मतदाता रिझाउन घरदैलोमा नाच्दै रुकुम पश्चिमका उम्मेद्वार। आचार संहिता उल्लङ्घन गरी उम्मेदवारी खारेज र 6 वर्षको प्रतिबन्ध लाग्न सक्ने निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। आचार संहिता उल्लङ्घनमा शून्य सहनशीलता। 18 गते मध्यरातदेखि नै मौन अवधि सुरु हुने। निर्वाचन प्रचार प्रसारका लागि 15 दिनको समय सीमा तोकियो। आचार संहिताको पूर्ण पालना गर्न आयोगको आग्रह। धमाधम हुँदैछ मतदाता शिक्षा कार्यक्रम, बदर मत घट्ने पूर्वानुमान। निर्वाचन आयोगद्वारा डिजिटल मतदाता शिक्षा अभियान सुरु, ओडा ओडामै खटिए स्वयंसेवक। निर्वाचनमा बालबालिकालाई प्रयोग हुन नदिन आचार संहिता कडाइका साथ लागू गर्न माग। प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रतिबद्धता पत्र, पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र राइट टु रिकलको व्यवस्था। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष मण्डलका सदस्य सुदन किराँतीले भने गोर्खामा कसैलाई सहयोग गरेका छैनौं। धनकुटामा घोषणापत्र बिनै मत माग्दै कांग्रेस, एमाले र रासोपाका उम्मेद्वार। जुम्लामा 4 पूर्व माओवादी नेताहरू चुनावी मैदानमा। कैलाली 5मा यज्ञराज ढुङ्गानाको चुनावी अभियान तीव्र। यस्ता छन् योजना र एजेन्डा। चितवनमा निर्वाचन सुरक्षा व्यवस्था मजबुत, राजमार्गमा तालिम प्राप्त कुकुरसहित खानतलासी। सिन्धुलीमा जीपको ठक्करबाट बालकको मृत्यु, मध्य पहाडी लोकमार्ग अवरुद्ध। महाशिवरात्रि पर्वको अवसरमा देशभर शिवध्वनि जगाएर भगवान शिवको आराधना। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीद्वारा पशुपतिनाथको दर्शन एवं पूजा आराधना। पशुपति मन्दिर क्षेत्रबाट 155 जना पक्राउ। नेपाली सेनाले हर्षोल्लासका साथ मनायो 263औं स्थापना दिवस। टुनी खेलमा अमेरिकी सैनिकको प्रस्तुतिबारे उत्पन्न विवाद के हो, यस विषयमा विशेष जानकारी आजको समाचारमा। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा इरान र अमेरिका बीच आणविक वार्ता फेरि हुने। संयुक्त राष्ट्रसङ्घका मिसन प्रमुखद्वारा विद्रोही नियन्त्रित गोमामा युद्धविराम अनुगमनबारे M23 नेताहरूसँग भेटवार्ता। अफ्रिकामा हतियारहरू मौन राख्नु अझै पनि चुनौती भएको एयुसी प्रमुखको दावी। अत्याधिक माग बिना अमेरिकासँगको वार्ता सकारात्मक रूपमा अघि बढ्न सक्ने इरानको संकेत। खेल खबरमा आइसिसी T20 विश्वकपमा वेस्ट इन्डिजसँग स्तब्ध नेपाल एक खेल अगावै बाहिरियो। हारपछि सोमपालले भने क्षमता अनुसार खेल्न सकेनौं, अब प्रतिस्पर्धामा मात्र सीमित नभई जित निकाल्नुपर्ने बेला आएको नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईको भनाई। T20 विश्वकपमा अमेरिकाको दोस्रो जित, नामिबिया बाहिरियो। 15औं खुम्बु लोसार कप फुटबलमा आयोजक महेन्द्र ज्योति च्याम्पियन, प्रीति सम्मानित। चर्च बोइजलाई हराउँदै जावला खेल आहा रारा पोखरा गोल्ड कपको सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा बच्चाको खानपानमा कसरी ध्यान दिने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 4 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 16 तारिक, फागुन कृष्ण पक्षको चतुर्दशी तिथि, आज निसी बार्ने दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवन 2 मा विरासत फर्काउने र जोगाउने होड, मतदाता फकाउँदै रासोपाका सभापति रवि लामिछाने। यस सम्बन्धी प्रसङ्गबाट। विगतका निर्वाचन र निर्वाचित उम्मेद्वारका कारण सधैँ चर्चामा रहेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 यसपटक पनि चर्चामा छ। दल दर्ता भएको छोटो समयमा उम्मेद्वार बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठूलो मतान्तरले विजयी हुनुभएपछि चितवनको चर्चा सर्वत्र छ। आसन्न निर्वाचनमा पनि लामिछाने पुरानो विरासत कायमै राख्ने दाउमा हुनुहुन्छ भने अन्य दल पनि यसपटक आफ्नो जित कायम राख्न विभिन्न रणनीतिसहित मतदाता रिझाउन घरदैलो अभियानमा लागेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचन र 2080 सालको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने चितवन 2बाट भारी मतान्तरले चुनाव जित्नुभयो। पहिलो निर्वाचनमा दिग्गज नेतालाई पराजित गर्नुभएका लामिछानेले उपनिर्वाचनमा पनि नेपाली कांग्रेस र नेकपा एमालेका चिनिएका उम्मेद्वारलाई सहजै पराजित गर्नुभयो। दुई पटक भारी मतान्तरले चुनाव जितेकै कारण यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा रासोपा आफ्नो पुनर्जित हुनेमा ढुक्क छ। लामिछाने जति ढुक्क हुनुहुन्छ, अन्य दलहरू पनि विरासत फर्काउने जोडबलमा लागि परेका छन्। कांग्रेसले लामिछानेसँग प्रतिस्पर्धा गर्न मिना खरेललाई मैदानमा खडा गरेको छ। अहिले आफ्नो एजेन्डा लिएर खरेल जनताको घरदैलोमा गइरहनु भएको छ। अहिले पार्टी नेतृत्व र नीति परिवर्तन भएकै कारण यसअघि मत बदलेका कांग्रेसका मतदाता पुनः घरमै फर्कने उहाँको विश्वास छ। 2064 सालको संविधान सभा निर्वाचनमा यो क्षेत्रमा तत्कालीन नेकपा माओवादीबाट रामबहादुर थापा विजयी हुनुभएको थियो भने त्यसपछिका दुई निर्वाचनमा नेकपा एमालेका कृष्णभक्त पोखरेल विजयी हुनुभयो। त्यसपछिका दुई निर्वाचनमा रासोपाको वर्चस्व कायम रहँदा एमाले पुरानै विरासत फर्काउने दाउमा छ। एमाले युवा उम्मेद्वार अस्मिन घिमिरेलाई अघि सारेको छ। यसअघि एमाले जित्दा गरेको काम र स्थानीय तहमा एमालेबाट जितेका जनप्रतिनिधिले गरेका कामसँगै आफूले गर्न सक्ने कामको एजेन्डा लिएर उहाँ घरदैलोमा व्यस्त हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 2 भरतपुरका वडाहरूमा मात्र नभई पहाडी भूभाग समेटिएको इच्छाकामना गाउँपालिका र कालिका नगरपालिका पनि पर्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले इच्छा कामनाकै स्थानीय नेता प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। उहाँ 42 बुँदे आफ्नो प्रतिबद्धता पत्र लिएर जनताको घरदैलोमा पुगिरहनु भएको छ। भौगोलिक रूपमा समथर र पहाडी भूभाग समेटिएको यो निर्वाचन क्षेत्रमा अहिले 7 महिलासहित 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 1,37,152 जना मतदाता रहेको यो क्षेत्रमा 43 मतदान स्थल र 152 मतदान केन्द्र रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो चुनावी अभियानका क्रममा मतदातासँग करार गर्ने नयाँ अभ्यासको थालनी गरेको छ। रासोपाले गर्ने करारपत्र आइतबार पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभयो। करारपत्रको प्रतिलिपि फेसबुकमा हाल्दै लामिछानेले लेख्नु भएको छ, चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन, जनताले नै भोग्नु पर्यो निरन्तर। हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दैछौँ। करारपत्रमा ऋणीको दस्तखत भनेर दुईवटा औँठा छापहरू राखिएका छन्। खासमा यो कसैको औँलाको छाप भने होइन। करारपत्रमा लेखिएका अक्षरहरूलाई नै मसिना बनाएर औँठा छापको स्वरूपमा राखिएको हो। रासोपा नेत्री प्रतिभा रावलका अनुसार देशभरका उम्मेद्वारहरूलाई यो करारपत्र वितरण गरिनेछ। उनीहरूले चाहेमा यो करारपत्रमा आफ्नो औँठा छाप पनि लगाउन सक्नेछन्। अहिले सार्वजनिक करारपत्र पार्टीको तर्फबाट हो। देशभरिका उम्मेद्वारहरूले आफ्नो स्थानीय मुद्दाहरूलाई समावेश गरेर अर्को करारपत्र पनि गर्नुपर्नेछ। राप्रपाले चुनावका लागि तयार गरिरहेको बाचा पत्रमा रहेका कुराहरूलाई संक्षेपीकरण गरेर करारपत्र तयार गरिएको नेत्री रावलले बताउनुभयो। करारपत्रमा पार्टीका 5वटा प्राथमिकता र लक्ष्यहरू निर्धारण गरिएका छन्। पहिलो प्राथमिकतामा सदाचार र असल शासन अन्तर्गत सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरीसहित ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचकाङ्कमा भारी सुधारको लक्ष्य तोकिएको छ। दोस्रो प्राथमिकता रहेको छ मध्यमवर्गीय विस्तार। यस अन्तर्गत औसत प्रति व्यक्ति आय $3000 नघाउने र कुल गार्हस्थ उत्पादनको आकार 100 अर्ब डलर पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी पनि रासोपाले गरेको छ। यसैगरी आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त, मिटर ब्याज शोषणको अन्त्य गर्ने उल्लेख छ। रासोपाले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता समेत जनाएको छ। IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा व्यापारमा ती रोजगारी सिर्जना गरिने करारपत्रमा उल्लेख छ। यस्तै 15,000 मेगावाट विद्युत जडित क्षमता र 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माणको लक्ष्य छ। 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने भनिएको छ। रासोपाले विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार दिलाउने बाचा गरेको छ। वंशजको नागरिकताको निरन्तरता र सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन गर्ने भनिएको छ। करारपत्रमा लेखिएको छ, तपाईहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसकी तपाई नागरिकलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानून र सामाजिक करार अनुसार हाम्रो राजनीतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरी लिनुहोला। यसमा हाम्रो पार्टीका सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। काबु बाहिरको परिस्थिति बाहेक हामी पूरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु तपाईहरूको राजनीतिक विश्वासको ऋणको करार गर्छौँ। उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायतका नेताहरूले चुनाव केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। उज्यालो नेपाल पार्टीको घोषणापत्रमा नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाबदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिने उल्लेख छ। त्यस्तै प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 कायम तथा प्रदेश सभाको सदस्य संख्या पनि कटौती गरी 550बाट 330 कायम गर्नका लागि प्रस्ताव गरिने, संघमा 15 मन्त्रालय र प्रदेशमा 5 देखि 7 मन्त्रालयमा सीमित गरी मन्त्रीमण्डलमा राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्थाका लागि पहल गरिने, प्रदेश सरकारको स्थायित्वका लागि प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्नका लागि संविधान संशोधन गरिने उल्लेख छ। त्यसैगरी मतदातालाई लोकतान्त्रिक अभ्यासप्रति आकर्षण गर्न अन्य जिल्लामा रहेका मतदाताहरूले नजिकको मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिने र मतदाताले विरोध मत दर्ता गर्न मतदान पत्रमा कुनै पनि होइन भन्ने विकल्प रोज्ने व्यवस्था गरिने घोषणापत्रमा उल्लेख छ। त्यस्तै घोषणापत्रमा भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउनुको साथै निजको सम्पत्ति राष्ट्रियकरण गरिने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जानकारी दिनुभयो। अन्य दल जस्तै उज्यालो नेपालले पनि निशुल्क स्वास्थ्य, शिक्षा, सहज रूपमा रोजगारीको व्यवस्थालाई घोषणापत्रमा उल्लेख गरेको छ भने आगामी 5 वर्षभित्र 8,000 किलोमिटर कालोपत्रे, 4,000 किलोमिटर ग्राभेल र 3,000 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गरिने जनाएको छ। ऊर्जा क्षेत्रमा 2030सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035सम्म 25,000 मेगावाट पुर्याई भारत, बंगलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता समेत गरिएको छ। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य संख्या घटाउने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 201 बनाउने उल्लेख गरिएको हो। राज्यलाई हुने आर्थिक भार कम हुने गरी प्रतिनिधि सभा सदस्य घटाउने प्रतिबद्धता व्यक्त गरिएको अध्यक्ष घिसिङले बताउनुभयो। त्यसैगरी प्रदेश सभाको सदस्य संख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। त्यसैगरी प्रदेश सरकारको स्थायित्वको लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरिएको घोषणापत्रमा समावेश गरिएको छ। संघीय सरकार 15 सदस्य र प्रदेश सरकार बढीमा 7 सदस्य हुने पनि घोषणापत्रमा समावेश गरिएको छ। राज्यमन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्था पनि आफूहरूले प्रतिबद्धता पत्रमा समावेश गरिएको अध्यक्ष घिसिङले बताउनुभयो। घोषणापत्रमा अर्थतन्त्रको सुदृढीकरण र रोजगारीको अवसर सिर्जना गर्नका लागि स्वदेशी पुँजी परिचालनमा जोड दिने नीति अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यस्तै उज्यालो नेपाल पार्टीले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा हाइड्रो, कृषि, पर्यटन, IT, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाख रोजगारी सिर्जना गरी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने उल्लेख गरेको छ। पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा केन्द्रित रहेर आगामी निर्वाचनको लागि निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको प्रतिबद्धता पत्रमा उल्लेख छ। गरिबी दर 2030सम्म 15% र 2035सम्म 10%मा झार्ने, बेरोजगारी 5% भन्दा कममा सीमित गर्ने लक्ष्य छ। भूमिहीनलाई जग्गा वितरण, सस्तो आवास कार्यक्रम मार्फत वार्षिक 1 लाख परिवारलाई लाभ, परिवार संरक्षण प्याकेज, सहकारी ठगी पीडितलाई न्याय तथा मिटर ब्याज नियन्त्रणका कार्यक्रम समेटिएका छन्। पार्टीले 2030सम्म कुल गार्हस्थ उत्पादन जीडीपी 70 अर्ब अमेरिकी डलर र 2035सम्म 111 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। सन् 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने योजना छ। निर्यात 2030मा 10 अर्ब डलर र 2035सम्म 20 अर्ब डलर पुर्याउने तथा वार्षिक 9 देखि 15 लाखसम्म रोजगारी सिर्जना गर्ने लक्ष्य सार्वजनिक गरिएको छ। पार्टीले ऊर्जा क्षेत्रमा 2030सम्म 12,000 मेगावाट र 2035सम्म 25,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। भारत, बंगलादेश र चीनतर्फ निर्यात वृद्धि गरी वार्षिक 5 अर्ब डलर राजस्व आर्जन गर्ने उल्लेख प्रतिबद्धता पत्रमा उल्लेख छ। जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता क्षेत्र घोषणा गरिएको छ। प्रत्येक परिवारलाई कम्तीमा 1000 किता जलविद्युत सेयर उपलब्ध गराउने 1000 किता सेयर अभियान, जनताको जलविद्युत कोष र राष्ट्रिय समृद्धि कोष स्थापना गरी शिक्षा, स्वास्थ्य र पूर्वाधारमा लगानी गर्ने योजना सार्वजनिक गरिएको छ। कृषिमा डिजिटल आइडी मार्फत अनुदान सिधै किसानको खातामा पठाउने, 5 वर्षभित्र 50% कृषि क्षेत्रलाई जैविक बनाउने र उत्पादनको लागतमा 20% थप गरी खरिद सुनिश्चित गर्ने पार्टीको नीति छ। पर्यटनतर्फ 2035सम्म 35देखि 50 लाख पर्यटक भित्र्याउने, नेपाललाई धार्मिक, आध्यात्मिक, स्वास्थ्य, शिक्षा र साहसिक खेलको गन्तव्यका रूपमा विकास गर्ने तथा वार्षिक 10 अर्ब डलर राजस्व आर्जन गर्ने लक्ष्य राखिएको छ। युवालाई स्वरोजगार बनाउन न्यून ब्याज ऋण, 5 लाखसम्म स्टार्टअप अनुदान, 10 लाखसम्म निर्ब्याजी ऋण र सातै प्रदेशमा रोजगार मेला आयोजना गर्ने योजना अघि सारिएको छ। 5 वर्षभित्र 8,000 किलोमिटर कालोपत्रे सडक, 4,000 किलोमिटर ग्राभेल र 3,000 किलोमिटर नयाँ ट्र्याक खोल्ने, प्रमुख राजमार्ग र उत्तर दक्षिण कोरिडोर स्तरोन्नति गर्ने योजना छ। रेलमार्ग, जलमार्ग र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई तीव्रता दिने उल्लेख छ। डिजिटल अर्थतन्त्र प्रवर्धनका लागि 10 अर्बको स्टार्टअप कोष, सातै प्रदेशमा IT park, 6 lakh युवालाई कोडिङ र एआई तालिम, डाटा संरक्षण र साइबर सुरक्षा ऐन निर्माण गर्ने योजना अघि सारिएको छ। उज्यालो नेपाल पार्टीले हरेक नागरिकलाई विश्वविद्यालय तहसम्म निशुल्क शिक्षाको व्यवस्था गर्ने जनाएको छ। +2 तहमा 50% व्यावसायिक सिप अनिवार्य, प्रत्येक विद्यार्थीलाई मासिक 10,000 श्रम बजार प्रवेश उत्प्रेरणा भत्ता तथा नवजात शिशुको नाममा 15,000 रुपियाँको शिक्षा बचत कोष स्थापना गर्ने योजना समावेश छ। स्वास्थ्यतर्फ तोकिएको स्वास्थ्य संस्थामा निशुल्क उपचार, प्रत्येक वडामा मानसिक स्वास्थ्य परामर्शदाता, प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ सेवा तथा मोबाइल क्लिनिक र टेलिमेडिसिन सेवा विस्तार गरिने उल्लेख छ। खेलाडीहरूलाई पेन्सन दिने योजना पनि उज्यालो नेपाल पार्टीले अगाडि सारेको छ। अन्तर्राष्ट्रिय खेल आयोजना गरी आर्जित रकमबाट खेलाडी कल्याणका लागि खेल पर्यटन प्रवर्धन कोष स्थापना गर्ने र सोही कोषबाट मेडल प्राप्त राष्ट्रिय खेलाडीलाई मासिक 25,000 र अन्तर्राष्ट्रिय खेलाडीलाई 60,000 पेन्सन दिने व्यवस्था गर्ने जनाइएको छ। प्रदेशमा निर्माणाधीन गौतम बुद्ध, त्रिवी, फाप्ला, पोखरा, विराटनगर लगायतका क्रिकेट स्टेडियम तथा बहुउद्देश्य खेल मैदान निर्माण सम्पन्न गर्ने, विद्यालयमा अनिवार्य खेल शिक्षा सञ्चालन गर्ने पनि प्रतिबद्धता पत्रमा उल्लेख छ। उज्यालो नेपाल पार्टीले संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने प्रतिबद्धता जनाएको छ। सार्वजनिक सेवा समयमै पाउने अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र सार्वजनिक पदाधिकारीको वार्षिक अनलाइन सम्पत्ति विवरण अनिवार्य गरी सार्वजनिक गर्ने योजना प्रस्तुत गरिएको छ। खर्च कटौती गर्न प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 र प्रदेशसभा 550बाट 330मा झार्ने, संघीय मन्त्रालय 15 र प्रदेशमा 5-7मा सीमित गर्ने तथा राज्यमन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्ने उल्लेख छ। सरकार गठनपछि हरेक वर्ष कार्यान्वयन प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्ने प्रतिबद्धता गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफूहरूले सरकारको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको चुनावी घोषणा सार्वजनिक गर्दै उहाँले सरकारको नेतृत्व गर्नका लागि नै राजनीति गरिएको बताउनु भएको हो। अध्यक्ष घिसिङले सिंगै देशको समस्या समाधानका लागि संसदमा रहेर पनि आफ्नो पार्टीले सशक्त आवाज उठाउने बताउनुभयो। उहाँले सरकारमा गएपछि पार्टीले चुनावी घोषणापत्रमा उल्लेख गरिएका अनुसारको काम गर्ने समेत बताउनुभयो। अध्यक्ष घिसिङले मुलुकको समृद्धिका लागि जलविद्युतको उत्पादनमा जोड दिएको समेत बताउनुभयो। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन आउन अब 18 दिन बाँकी छन्। 3 साताभन्दा कम समय बाँकी रहँदा सबैजसो दलहरूले अझैसम्म पनि घोषणापत्र ल्याएका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता ठूला दलले नै आइतबारसम्म घोषणापत्र ल्याएका छैनन्। ती दलहरूले अझै केही दिनभित्र पनि घोषणापत्र ल्याउने सम्भावना देखाएका छैनन्। हालसम्म नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चा लगायतका दलले भने घोषणापत्र ल्याइसकेका छन्। आइतबार मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, उज्यालो नेपाल पार्टी उनेपा, नेपाल मजदुर किसान पार्टी नेमकिपाले घोषणापत्र सार्वजनिक गरेका छन्। यसअघि माघ 27 गते निर्वाचन आयोगले आइतबार फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरी आयोगमा पेश गर्न निर्देशन दिएको थियो। आयोगले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम निर्वाचनमा सहभागी हुने दल र पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई त्यस्तो निर्देशन गरेको थियो। तर प्रमुख दलहरूले आयोगको सो निर्देशन नै उल्लङ्घन गरेका छन्। आयोगको निर्देशन बमोजिम दल र उम्मेद्वारले घोषणापत्र बुझाउन भने थालेको आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। दल तथा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गर्ने र आयोगमा बुझाउने क्रम चलिरहेको छ। आइतबारसम्म झण्डै 500वटा दल र उम्मेद्वारका जति घोषणापत्र आइसकेका छन्। उहाँले भन्नुभयो, आयोगको निर्देशन र निर्वाचन आचार संहिता पालना गर्न आयोगले निरन्तर निर्देशन दिने काम भइरहेको छ। उहाँका अनुसार हालसम्म निर्वाचन आयोगमा 28वटा दलले घोषणापत्र बुझाएका छन्। आयोगले सोमबार दलहरूसँग छलफल पनि बोलाएको छ। त्यहाँ पनि केही दलले घोषणापत्र सहित उपस्थित हुन सक्ने आयोगले जनाएको छ। आयोगले आज अर्थात् फागुन 4 गतेदेखि फागुन 18 गतेसम्म सक्रिय प्रचार प्रसारको अवधि तोकेको छ। त्यसैले घोषणापत्र मार्फत मुद्दा बोकेर जनतामा जाने वातावरण बनोस् भनेर त्यो निर्देशन जारी गरिएको थियो, सहप्रवक्ता जीसीले भन्नुभयो। हालसम्म घोषणापत्र सार्वजनिक नगरेका दलमध्ये काङ्ग्रेसले फागुन 6 गते मध्य प्रदेशबाट सार्वजनिक गर्ने जनाएको छ। यसअघि आइतबार नै काठमाडौँमा घोषणापत्र सार्वजनिक गर्ने भनेको काङ्ग्रेसले प्राविधिक कारण देखाएर पूर्व तयारी स्थगित गरेको थियो। एमाले फागुन 7 गतेभित्र घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको निर्वाचन प्रसार संयोजक मिनबहादुर शाहीले जानकारी दिनुभयो। रासोपाले कर्णाली प्रदेशबाट घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले आफ्नो विगतको चुनावी रणनीति बदल्नु भएको छ। यसअघिका निर्वाचनमा केही र निश्चित स्थानमा सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आउनुभएका ओलीले यसपटक भने आफ्नो चुनावी रणनीति बदल्दै सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने रणनीति अपनाउनु भएको हो। बदलिएको चुनावी रणनीति अन्तर्गत ओली सकभर आफै मतदाताका घर र टोलमा पुग्ने र गुनासो सुन्ने योजनामा हुनुहुन्छ। उहाँले आफू पुग्न नसकेका मतदाताका घरमा निकटका कार्यकर्ता खटाएर उहाँहरूका गुनासा सुन्ने र टिपोट गर्न पनि लगाउनु भएको छ। झापा 5 का उम्मेद्वारहरूमध्ये मुख्य गरी ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बालेनको बढ्दो क्रेजसँगै ओलीलाई झापामा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेका बेला ओलीले पनि आफ्नो पुरानो रणनीति बदलेर आफै मतदाता माझ पुग्ने प्रयासमा हुनुहुन्छ। प्रतिस्पर्धी शाह दुई चरणमा झापा पुगेर त्यहाँका मतदातासँगको भेटघाटपछि अन्य क्षेत्रमा समेत रोड सोमा लागिरहेका बेला ओलीले भने मतदाताको घर दैलो नै रोज्नु भएको हो। माघ 6 मा उम्मेदवारी दर्ता गरे यता ओली प्राय झापामै रहनु भएको छ। उम्मेदवारी दर्ता गरेर काठमाडौँ फर्कनु भएका ओली पुनः माघको अन्तिम साता झापा जानु भएको थियो। माघ अन्तिम साता झापामा रहँदा ओली झापा 5 का विभिन्न स्थानमा पुगेर मत माग्नुका साथै मतदाताका समस्या सुन्ने काम गर्नुभएको थियो। एक साता मतदाता माझ बिताउनु भएका ओली केही दिनका लागि काठमाडौँ बसेर आइतबार पुनः झापा फर्किसक्नु भएको छ। गत माघ 23 गते झापा आएर 7 दिनमा करिब 80वटा गाउँ घुमी काठमाडौँ आउनुभएका ओली फेरि झापा फर्कनु भएको हो। झापा ओर्ले लगत्तै ओलीले शिक्षक भेला, धिमाल जातिको भेला तथा मुस्लिम समुदायका नागरिक संघको भेलामा सहभागिता जनाउनु भएको छ। त्यसपछि दमक 2 स्थित अस्थायी निवासमा भौगोलिक क्षेत्रका कार्यकर्ता र आम नागरिकसँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम तय भएको नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिनुभयो। एमाले झापा क्षेत्र नम्बर 5 का चुनावी कमान्डर तथा पार्टी केन्द्रीय सदस्य देवेन्द्र दाहालका अनुसार ओली फागुन 6 गतेसम्म झापामै बस्नुहुनेछ। यो अवधिमा दमक क्षेत्रका विभिन्न गाउँ र टोलमा पुगेर घरदैलो कार्यक्रम गर्ने कार्यतालिका बनाइँदैछ। हरेक दिन कम्तीमा 6 देखि 7 स्थानमा कार्यक्रम पुग्ने गरी रुट मिलाइएको छ। दाहालका अनुसार मतदाताको सुझाव तथा पार्टीसँग प्रत्यक्ष जोड्ने उद्देश्यले ओलीको अनुपस्थितिमा पनि झापामा घरदैलोलाई तीव्र बनाइएको छ। त्यस्ता घरदैलो र भेटघाटमा पार्टीका आफ्नो भूगोलमा रहने केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी, जिल्ला क्षेत्रीय कमिटीमा रहने सबै पदाधिकारी तथा सदस्यहरू, जनवर्गीय संगठनमा आबद्ध केन्द्रीय पदाधिकारी तथा सदस्यहरू स्थानीय टोल र मतदाताका घरमा पुगेर भेटघाट र छलफललाई जारी राखेको एमाले जनाएको छ। त्यसक्रममा जनताबाट आएका सुझाव र पार्टीले खेल्नुपर्ने भूमिकाका विषयलाई सम्बोधन गरिने जनाइएको छ। झापा 5 को निर्वाचन क्षेत्र अन्तर्गतका 29वटा वडाका सबै टोलमा पर्ने प्रत्येक घरमा पुगेर मतदातालाई निर्वाचनमा भाग लिन तथा नेकपा एमालेका उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजय गराउन समेत आग्रह गरिएको छ। झापाको दमक नगरपालिका 5 स्थित प्रशान्ति टोलमा भेटघाटमा व्यस्त नेकपा एमालेको भातृ संगठन अखिल नेपाल महिला संघ झापाकी अध्यक्ष लीला ढुङ्गेल दाहालका अनुसार आफ्नो क्षेत्रका टोलका प्रत्येक घरमा पुगेर मतदातासँग संवाद गरिएको छ। यस क्रममा धेरै मतदाताले दिएका सुझाव, गुनासा तथा समस्याहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको दाहालले जानकारी दिनुभयो। भेटघाटको क्रममा जनताले दिएको आश्वासन र सुझावले आफूहरूलाई थप उत्साहित बनाएको दाहालको भनाइ छ। पार्टीको निर्वाचन रणनीति अन्तर्गत यो क्षेत्रका सबै वडाका सबै टोल कमिटिका एकैपटक एउटै योजना लिएर नेकपा एमालेका हजारौं कार्यकर्ता परिचालन भएका छन्। यसरी परिचालन भएका कार्यकर्ताले अहिले सामाजिक सञ्जालमा पार्टी र अध्यक्ष ओलीका विरुद्ध फैलाइएका भ्रमहरू चिर्ने काम गरिरहेका छन्। सामाजिक सञ्जालमा लेखिने बोलिने ज्यादै निकृष्ट शब्दहरूले समाजमा नकारात्मक सोचको विकास भइरहेको र यस प्रवृत्तिले विपक्षीप्रति मतदाताहरू थप रुष्ट बनेको पाइएको दमक नगरका अध्यक्ष राम पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार दमकका प्राय सबै ओडाहरूले यो अभियान थालिसकेका छन्। आफ्नो टोलमा कुनै पनि उच्छृङ्खल गतिविधि र भ्रामक प्रचार गरेर दुर्घटना हुन नदिने गरी समाजमा एक आपसमा सद्भाव र मित्रवत व्यवहार कायम राख्न सबैमा अनुरोध समेत गरिएको घरदैलोका सहभागीहरू बताउँछन्। यसैबीच ओलीले अझै पनि चुनावको वातावरण तय भइसकेको जस्तो नदेखिएको बताउनु भएको छ। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले चुनावको वातावरणबारे यसै भन्न सकिने अवस्था नरहेको बताउनुभयो। चुनाव भएको खण्डमा आफ्नो पार्टीले भाग लिने पनि उहाँले बताउनुभयो। चुनाव हुने भयो भने हामी भाग लिन्छौँ, चुनावको वातावरण यसै भन्न सकिन्न अझै पनि उहाँले भन्नुभयो। सो क्रममा उहाँलाई सञ्चारकर्मीले सोधे, तपाईँ के देख्नुहुन्छ? जवाफमा ओलीले भन्नुभएको छ, चुनाव त हुन्छ भन्ठान्छु, अब चुनावको वातावरणबारे सरकारले नै धेरै कुरा थाहा पाउनुपर्ने उहाँले बताउनुभयो। चुनावको वातावरणबारे सरकारले जान्ने कुरा हो, हामीले हेर्दा अझै बनेको जस्तो देखिँदैन उहाँले भन्नुभयो। आफू चुनावी अभियानका क्रममा उहाँले सकेसम्म सबै ठाउँमा पुग्ने उहाँले बताउनुभयो। ओलीले बंगलादेशको निर्वाचनमा जे भयो नेपालमा पनि त्यही हुने बताउनु भएको छ। उहाँले बंगलादेशको निर्वाचनका विजेतालाई बधाई तथा शुभकामना पनि दिनुभयो। काठमाडौँबाट आइतबार आफ्नो निर्वाचन क्षेत्र झापा 5 आउने क्रममा भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै ओलीले नेपालको निर्वाचन परिणाम पनि बंगलादेशकै जस्तो हुने बताउनुभयो। सामाजिक सञ्जालमा पपुलर व्यक्तिहरू पराजित भएको र आन्दोलनपछि उदाएको दल कम सिटमा खुम्चिएको बारे पत्रकारले जिज्ञासा राखेका थिए। ओलीले अझै पनि चुनावका लागि ढुक्कको वातावरण बनि नसकेको दोहोर्याउनुभयो। पार्टी चुनावको तयारीका लागि रहेको तर ढुक्कको वातावरण बनि नसकेको उहाँको भनाइ थियो। यसअघि अध्यक्ष ओलीले झापा 5 का कमल, गौरादह तथा गौरीगञ्जमा मतदातासँग भेट्नु भएको थियो। यसपटक दमक केन्द्रित हुने बताइएको छ। अधिकांश मतदातासँग प्रत्यक्ष भेट्ने चाहना भएको उहाँले सुनाउनुभयो। यस्तै ओलीले देश जेन्जीको नाममा अपराधीले जलाएको बताउनु भएको छ। झापाको दमक नगरपालिका 2 स्थित हिमालय उच्च माविमा नेपाल शिक्षक संगठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सो धारणा राख्नु भएको हो। गत भदौ 23 र 24 गते मुलुकमा भएका आगजनी तोडफोड जेएनजी पुस्ताले नगरेको उहाँको दावी छ। उहाँले अगाडि भन्नुभयो, नेपाल शिक्षक संगठन भने जस्तै जेएनजी एउटा उमेर समूह हो। यो समूहका युवा पुस्ताको आन्दोलनमा घुसपैठ गरेर अपराधीले मुलुक जलाएका छन्। शिक्षक विद्यार्थीले देश जलाएको होइन। शिक्षकहरूको मागका विषयमा अध्यक्ष ओलीले भन्नुभयो, म प्रधानमन्त्री भएको अवस्थामा नै शिक्षकका माग उठाइएको थियो। मैले वार्तामा आउन पटक पटक शिक्षक संगठनका प्रतिनिधिहरूलाई आह्वान पनि गरेको थिएँ। उहाँहरू आउनु भएन। सरकार र प्रधानमन्त्रीको विरुद्धमा मात्र उत्रन थाल्नुभयो। सबै समस्या वार्ताबाट समाधान हुन सक्थ्यो। उहाँले शिक्षकहरूको आन्दोलनमा फरक फरक माग आएको समेत बताउनुभयो। अध्यक्ष ओलीले शिक्षकहरूका माग सम्बोधन गर्न शिक्षा मन्त्रीलाई नै जिम्मा दिएको बताउनुभयो। उहाँले आन्दोलनमा काङ्ग्रेस र माओवादी विचारमा आबद्ध शिक्षकहरूले लगातार सरकार र प्रधानमन्त्रीको मात्र विरोध गरिरहेकाले आन्दोलनले सही निकास दिन नसकेको प्रश्न पार्नुभयो। अध्यक्ष ओली 4 दिनको काठमाडौँ बसाइपछि पुनः आफ्नो निर्वाचन क्षेत्रमा आउनु भएको छ। अध्यक्ष ओलीले आइतबार नै दमकका 3वटा कार्यक्रममा सहभागी हुनुभएको एमाले झापा 5 निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालले जानकारी दिनुभयो। यस्तै ओलीले आगामी निर्वाचन देश बनाउने र देश जलाउने शक्तिहरूबीचको महासंग्राम भएको पनि बताउनु भएको छ। झापाको दमकमा धिमाल समुदायका अगुवाहरूसँगको भेटघाटमा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले यो निर्वाचन केवल प्रतिनिधि छान्ने कुरा मात्र नभई धिमाल जातिको विकासका लागि बजेट राख्ने र भएका बजेटहरू काट्नेहरूबीचको निर्वाचन भएको बताउनुभयो। आफू नेतृत्वको सरकारले धिमाल जातिको संग्रहालय, होमस्टे र सडकका लागि छुट्याएको करोडौंको बजेट वर्तमान सरकारले अनाधिकृत रूपमा काटेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। वर्तमान सत्ता गठबन्धनले विकास विरोधी काम गरेको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष ओलीले धिमाल जातिलाई धरतीपुत्र र प्रथम नागरिकको संज्ञा दिँदै उनीहरूको पहिचान मेटाउन खोजिएको बताउनुभयो। आफू 2020 सालदेखि नै धिमाल समुदायसँग निकट रहेको स्मरण गर्दै ओलीले विक्रमसम्म 2051 सालमा गृहमन्त्री हुँदा धिमाल जातीय विकास केन्द्रका नाममा संग्रहालय र उद्योग सञ्चालन गर्न 10 बिघा जमिन भोगाधिकार दिएको तथ्य उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले धिमाल समुदायबाट शिक्षित युवाहरू नेतृत्वमा आउन थालेकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा राज्यका विभिन्न निकायमा उनीहरूको उपयुक्त प्रतिनिधित्वका लागि एमाले विशेष ध्यान दिने समेत बताउनुभयो। शिक्षा, स्वास्थ्य र मौलिक पहिचानको संरक्षण नै आफ्नो मुख्य एजेन्डा रहेको भन्दै उहाँले कसैको भ्रममा नपर्न आग्रह गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले सिंहदरबार लगायतका देशका मुख्य मुख्य प्रशासनिक निकायहरूमा आगो लगाउने काम गलत भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष बिजुक्सेले मुलुकको मुख्य मुख्य स्थानहरूमा आगो लगाउने काम गरेर भ्रष्टाचार मुक्त गर्ने कुरा सही नभएको समेत बताउनुभयो। उहाँले हरेकलाई योग्यता अनुसारको काम र दाम दिने कुराले मात्रै मुलुकलाई सही बाटोमा अघि बढाउने समेत बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचारको विरोध गर्नु ठिक हो, तर सिंहदरबार जलाएर राष्ट्रपति भवन र अरू सबै स्कुल कलेजमा आगो लगाएर भ्रष्टाचार अन्त्य हुन्छ भन्ने साँचो होइन। योग्यता अनुसारको काम छैन, काम अनुसार ज्याला यहाँ छैन, त्यसैले हाम्रो भोटमा कमी आउँछ। अध्यक्ष बिजुक्सेले आफ्नो पार्टी सरकारमा नजाने अडान दोहोर्याउँदै संसद मार्फत देश र जनताको पक्षमा काम गर्न सरकारलाई दबाब दिने कामलाई तीव्रता दिने समेत बताउनुभयो।
नेपाल मजदुर किसान पार्टी नेमकिपाले भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिँदै पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका सचिव प्रेम सुवालले ठूला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्ने कुरा समेत घोषणापत्रमा उल्लेख गरिएको बताउनुभयो। घोषणापत्रमा जन्मको आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानून व्यवस्था खारेज गराउन र बुबा आमा दुवै वंशजको नेपाली नागरिकको छोराछोरीलाई मात्र वंशज नेपाली नागरिक हुने कानून व्यवस्थाका लागि संघर्ष चालु राखिने भनिएको छ। त्यसैगरी विश्वविद्यालयका कुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारी र सेना र प्रहरीका प्रमुख न्यायालयका न्यायाधीशहरूको सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्त गर्न आवाज उठाइने प्रतिबद्धता पनि गरिएको छ। सचिव सुवालले सर्वसाधारण जनतालाई थप सेवा सहित स्वास्थ्य बीमाको उपचार प्रभावकारी बनाउन जोड दिइने बताउनुभयो। उहाँले सहकारी मार्फत घर घरमा काम गर्ने कुटीर व्यवसाय, ससाना घरेलु र साना उद्योगको बन्दोबस्त गराउन सके सहकारी संस्थाहरूमा भइरहेको ठगी नियन्त्रण हुने भएकाले सो काम गर्नका लागि पहल गरिने बताउनुभयो। कृषि उत्पादन बढाउन आवश्यक र सम्भव ठाउँहरूमा सिँचाइका नहरहरू बनाउन संघर्ष गरिने तथा मल कारखाना र बिउ बिजनको बन्दोबस्त गरिने संकल्प पनि घोषणापत्रमा गरिएको छ। घोषणापत्रमा देशभक्तहरूको जीवन्त सदन बनाउन आवाज उठाउने, जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने कानूनी व्यवस्था खारेज गराउने, दुर्गम क्षेत्रहरूमा रोपवे, केबुल कार, सुरुङ मार्ग, रेलमार्ग अवलम्बन गर्नुपर्ने, सरकारी कर्मचारीलाई तलब खुलाउन ऋण लिने र ऋणको साबा ब्याज तिर्न पनि ऋण लिने कामको विरोध जारी राख्ने उल्लेख गरिएको छ। त्यस्तै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, ठूला भ्रष्टाचारीहरूलाई ज्यान सजाय समेत हुने कानूनी व्यवस्था बनाउन निरन्तर संघर्षरत रहने, निर्वाचित जनप्रतिनिधिहरू आफ्नै क्षेत्रमा बसेर जनताको सेवा र सन्तुलित विकास गर्न पाउने कानूनी व्यवस्था गराउने लगायतका घोषणापत्रमा उल्लेख छ। कार्यक्रममा नेमकिपाका अध्यक्ष बिजुक्सेले ऐन कानूनका विषयमा छलफल गर्ने, देशलाई अघि बढाउने नीति लिने लगायतका विषयमा पार्टीको जोड रहेको बताउनुभयो। सदनमा जनताको विषयलाई छलफल गर्ने थलो बनाउनु पर्ने र उम्मेद्वारहरूले समेत आफ्नो एजेन्डा राम्रोसँग जनतालाई बुझाउन सक्नुपर्ने उहाँको भनाइ थियो। उहाँले प्रधानमन्त्री चयन सदनबाट हुनुपर्ने पनि बताउनुभयो। यसअघि प्रधानमन्त्री भइसकेका व्यक्ति र पार्टीले अहिलेसम्म देशका लागि गरेका कामका बारेमा आगामी सदनमा स्पष्ट पार्न उहाँले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताउनु भएको छ। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका सभापति थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्य बोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्। युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्य बोध गरेर काम गर्नुपर्ने हुन्छ। उहाँले देशमा जोशसँगै होसका साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताउनुभयो। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उहाँले अब आनाकानी गर्ने छुट नभएको बताउनुभयो। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने उहाँको भनाइ छ। कांग्रेसले नतिजा दिने गरी काम गर्ने सभापति थापाले दावी गर्नुभयो। सर्लाही 4का मतदातासँग भेटघाट गर्दै उहाँले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताउनु भएको छ। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका सभापति थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब सिंहदरबार पनि चल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्य बोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्। युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्य बोध गरेर काम गर्नुपर्ने हुन्छ। उहाँले देशमा जोशसँगै होसका साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताउनुभयो। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उहाँले अब आनाकानी गर्ने छुट नभएको बताउनुभयो। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने उहाँको भनाइ छ। कांग्रेसले नतिजा दिने गरी काम गर्ने सभापति थापाले दावी गर्नुभयो। सर्लाही 4का मतदातासँग भेटघाट गर्दै उहाँले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताउनु भएको छ। आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको उहाँले बताउनु भएको हो। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्यबोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्, उहाँले भन्नुभयो। युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले बोध गरेर काम गर्नुपर्ने हुन्छ। सभापति थापाले देशमा जोशसँगै होसका साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताउनुभयो। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उहाँले अब आनाकानी गर्ने छुट नभएको बताउनुभयो। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने सभापति थापाको भनाइ थियो। काङ्ग्रेसले नतिजा दिने गरी काम गर्ने सभापति थापाले बताउनुभयो। सर्लाही 4 का मतदातासँग भेटघाट गर्दै उहाँले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नागरिकले चाहेको जस्तो बदलिएको काङ्ग्रेसप्रति जनविश्वास बढ्दै गएको बताउनु भएको छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वारहरूलाई आइतबार काङ्ग्रेसमा स्वागत गर्दै उपसभापति शर्माले देशभरको माहौल काङ्ग्रेसको पक्षमा बढ्दै गएको बताउनुभयो। उहाँले आगामी प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा काङ्ग्रेसप्रतिको लहर उत्साहपूर्ण रहेको दावी गर्नुभयो। अहिलेकै अवस्थामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने शर्माले दावी गर्नुभयो। यही गतिमा जनमत बढ्दै जाँदा आगामी एक हप्ताभित्र काङ्ग्रेसले बहुमत ल्याउने तहमा पुग्ने उहाँको ठोकुवा छ। शर्माले भन्नुभयो, नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्टपछि नयाँ भएको काङ्ग्रेस, परिवर्तन खोजेको हो भने परिवर्तन नै भएको आएको काङ्ग्रेस हो। दैनिक जसो काङ्ग्रेसमा समाहित हुनेहरूको संख्या वृद्धि भइरहेको दावी गर्दै शर्माले काङ्ग्रेस पहिलाभन्दा बलियो बनेको बताउनुभयो। काङ्ग्रेस आफै बदलिएर समाज र देश बदल्न अग्रसर भएको उहाँले बताउनुभयो। कसैले आफैलाई बदल्न सक्दैन तर देश बदल्छु भन्छ भने त्यसलाई पनि सुनौला उहाँले भन्नुभयो। तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देश बदल्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस अहिले जनताको विश्वास जित्ने गरी अघि बढेको छ। दैनिक हजारौं मानिसहरू काङ्ग्रेसमा समाहित हुनुभएको छ। चितवनबाट थालेको यात्रा पश्चिमका जिल्ला पुगेर काठमाडौँ फर्कनु भएका शर्माले हल्लाका भरमा नभई जरा बलियो बनाउन सबै नेता कार्यकर्ताहरू एक ढिक्का भएर लागेको बताउनुभयो। पार्टी नेता कार्यकर्तासँगै आम जनताको विश्वास काङ्ग्रेसप्रति बढ्दै गएको शर्माको भनाइ छ। विशेष महाधिवेशनपछि बदलिएको काङ्ग्रेसले आफूलाई अब्बल साबित गर्दै आएको छ। पार्टीले बुधबार 6 गते जनकपुर धामबाट पार्टीको प्रतिज्ञापत्र सार्वजनिक गर्दैछ। नेपाली काङ्ग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुनिल शर्माले मुलुकलाई दुर्घटनाबाट जोगाउन आसन्न निर्वाचनमा आफ्नो पार्टीलाई बहुमतका साथ विजय गराउनुपर्ने बताउनु भएको छ। आइतबार मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 5 मा निर्वाचन सम्पर्क कार्यालयको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नेता शर्माले काङ्ग्रेस नयाँ नेतृत्वसहित नयाँ मिसन र भिजन लिएर आएकाले पनि काङ्ग्रेसलाई विजय गराउनुको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले एक महिना अघिबाट काङ्ग्रेसमा नयाँ पुराना दुवै पुस्ताले रुचाएको नयाँ नेतृत्व आएकाले त्यसैलाई मतदान गर्न पनि आम मतदातालाई अपील गर्नुभयो। त्यस अवसरमा नेता शर्माले आफूले सो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा 30 वर्षमा पनि अरूले गर्न नसकेको काम गरेर देखाएको दावी समेत गर्नुभयो। मोरङ निर्वाचन क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर सुनिल शर्माले आफूले 30 महिनाको छोटो अवधिमा मोरङमा ऐतिहासिक विकास निर्माणका कामहरू सम्पन्न गरेको दावी गर्नुभएको छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर शर्माले विपक्षी दलहरूले विगत 30 वर्षमा गर्न नसकेका ठूला आयोजनाहरू आफूले 30 महिनामा सम्पन्न गरेर देखाएको बताउनु भएको हो। कार्यक्रममा बोल्दै डाक्टर शर्माले काङ्ग्रेस पार्टीको नेतृत्व अहिले पूर्णतः युवाहरूका हातमा पुगेको बताउनुभयो। उहाँले नयाँ दलको नाममा भ्रम छर्नेहरूलाई काङ्ग्रेसको युवा नेतृत्व र नयाँ विचार नै वास्तविक विकल्प भएको बताउनुभयो। डाक्टर शर्माले आफ्नो कार्यकालका 6वटा प्रमुख कामहरूलाई विपक्षीका लागि चुनौतीका रूपमा प्रस्तुत गर्नुभयो। पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज विगत 30 वर्षदेखि रोकिएको र स्थापनाको कार्य आफू निर्वाचित भएपछि 30 महिनामै सम्पन्न भएको बताउनुभयो। कानेपोखरी र पथरी शनिश्चरका हजारौं सुकुम्बासीहरूलाई निस्सा वितरण र धनीपुर्जा वितरणको प्रक्रिया ऐतिहासिक रूपमा अघि बढेको, लालभित्ती, बेलबारी, बेतना, सिमसार र पथरी बजारका मुख्य बाटाहरू प्राथमिकताका साथ पिच गरिएको बताउनुभयो। पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीको समयमा समेत हुन नसकेको पथरी डाइन्या सडकको कालोपत्रे अहिले तीव्र गतिमा भइरहेको र चिसाङ, लोहन्द्रा, डाँस र बक्रा खोलामा बहुवर्षीय आयोजना अन्तर्गत तटबन्धनको काम सुरु भएको बताउनुभयो। उहाँले क्षेत्रभर 5वटा ठूला खानेपानी आयोजनाका लागि 70 करोड बजेट सुनिश्चित गरी डीपीआर तयार भइरहेको जानकारी दिनुभयो। डाक्टर शर्माले आफ्नो व्यक्तिगत लगानीमा यस क्षेत्रका 1020 जना गरिब तथा निमुखा बालबालिकाहरूलाई नर्स, डाक्टर र प्राविधिक शिक्षा अध्ययन गराएको जानकारी दिनुभयो। उहाँले आफूले सरकारी तलब, भत्ता वा कुनै पनि किसिमको घुस नखाई जनताको सेवामा समर्पित भएको दावी गर्नुभयो। सम्बोधनको अन्त्यमा डाक्टर शर्माले आगामी फागुन 21 गतेको निर्वाचनलाई सेवा गर्नेहरू र सरकारी संरचना जलाउनेहरू बीचको छनौटको रूपमा परिभाषित गर्नुभयो। उहाँले मतदाताहरूलाई आफ्नो विवेक प्रयोग गरेर लोकतन्त्रको रक्षा र विकासका लागि काङ्ग्रेसलाई बहुमत दिन आग्रह गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वको विकासका लागि आफू उम्मेद्वार बनेर आएको बताउनु भएको छ। जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका 6 मयाङमा उहाँले जनभेटघाट गर्नुभएको छ। परिवर्तनका लागि बन्दुक बोकेर आएको ठाउँमा यसपटक म विकासका लागि तपाईहरूको माझमा उम्मेद्वारको टिकट लिएर आएको छु, मत दिएर विजय गराउनुहोला उहाँले भन्नुभयो। उहाँले स्वाधीन र समृद्ध नेपाल निर्माण पार्टीको प्रमुख लक्ष्य रहेको उल्लेख गर्दै त्यसका लागि जनताको साथ र समर्थन आवश्यक रहेको बताउनुभयो। म स्वाधीन समृद्ध नेपाल निर्माणका लागि भिजन लिएर आफ्नो आधार भूमिका जनता समक्ष नयाँ ऊर्जा लिन आएको हुँ, उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले आगामी निर्वाचनलाई सामान्य आवधिक चुनावका रूपमा नलिन आग्रह गर्दै यो चुनावले देशको भविष्य र दिशालाई निर्णायक रूपमा निर्धारण गर्ने बताउनु भएको छ। सर्लाही 3 क्षेत्रमा आयोजित चुनावी भेटघाट तथा सम्बोधनका कार्यक्रममा श्रेष्ठले मतदातालाई अपील गर्दै भन्नुभयो, यो चुनावमा केवल भोट हालेर मात्र पुग्दैन, हाम्रो एक एक मतले नेपालको भविष्य बनाउने वा बिगार्ने क्षमता राख्छ। श्रेष्ठले पार्टीले निरङ्कुश शासन अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न निर्णायक भूमिका खेलेको उल्लेख गर्नुभयो। उहाँले दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, किसान, मजदुर तथा पिछडिएका क्षेत्रका समुदायको अधिकार सुनिश्चित गर्न संविधान मार्फत समावेशीकरण र समानताको आधार निर्माण गरिएको दावी गर्नुभयो। उहाँले संघीयता आएपछि केन्द्रमा मात्र सीमित सरकार अब प्रदेश, स्थानीय तह र वडा तहसम्म विस्तार भएको भन्दै जनताका सेवा सुविधा आफ्नै ठाउँबाट पाउन सकिने व्यवस्था स्थापित भएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासनबारे बोल्दै श्रेष्ठले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन तस्करी लगायतका मुद्दामा कारवाही अघि बढाइएको बताउनुभयो। भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नै पार्टीका नेता कार्यकर्ता समेत कारवाहीमा परे उहाँले भन्नुभयो। मिटर ब्याज पीडितको समस्यालाई गम्भीर सामाजिक मुद्दा भन्दै श्रेष्ठले पीडितलाई न्याय दिलाउन आयोग गठन, कानुनी प्रक्रिया र प्रशासनिक पहल गरिएको उल्लेख गर्नुभयो। श्रेष्ठले राजनीतिक परिवर्तनपछि अबको मुख्य कार्यभार शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सुरक्षा, आवास, खानेपानी, बिजुली, सडक तथा सिँचाइ जस्ता जनजीवनका आधारभूत समस्या समाधान गर्दै विकास र समृद्धिको दिशामा अघि बढ्नु रहेको बताउनुभयो। अन्त्यमा उहाँले संविधान, गणतन्त्र, संघीयता, समावेशीकरण र सुशासनको रक्षा गर्न आफ्नो पार्टीलाई समर्थन गर्न आग्रह गर्दै सर्लाही 3 का मतदातालाई तारा चिन्हमा मतदान गर्न अपील गर्नुभएको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिताको पूर्ण परिपालना गर्न राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्देशन दिनुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको 15 दिने प्रचार प्रसारको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाटमा उहाँले आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता अपनाउने स्पष्ट पार्नु भएको हो। आगामी निर्वाचनको कार्यतालिका अनुसार फागुन 3 गते राति 12 बजेपछि 18 गते राति 12 बजेसम्म राजनीतिक दल र उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्। यस 15 दिनको अवधिमा जुलुस, आमसभा, कोणसभा र सञ्चार माध्यम मार्फत सामग्री प्रसार गर्न पाइने व्यवस्था छ। 18 गते राति 12 बजेपछि भने मौन अवधि सुरु हुने र कुनै पनि प्रकारको प्रसार वा मस्तिष्क मन्थन समेत गर्न नपाइने भण्डारीले बताउनुभयो। आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोध्ने, दण्ड जरिवाना गर्नेदेखि उम्मेदवारी खारेजीसम्मको कारबाही हुन सक्ने आयोगको भनाइ छ। आचार संहिता उल्लङ्घन गरेको ठहर भएमा उम्मेदवारी खारेज हुन सक्छ र 6 वर्षसम्म पुनः कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गर्न सक्छ। आयुक्त भण्डारीले चेतावनी दिँदै भन्नुभयो। आयोगले यसपटक अनुगमनकर्तालाई सम्बन्धित स्थानमै कारवाही गर्न सक्ने अधिकार समेत प्रत्यायोजन गरेको छ। आर्थिक पारदर्शिता कायम गर्न हरेक उम्मेद्वार र दलले छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था गरिएको छ। 25,000 रुपियाँभन्दा माथिको कुनै पनि सहयोग वा खर्च बैंक मार्फत नै गर्नुपर्ने र यसको आय व्यय विवरण आधिकारिक मानिने आयोगले जनाएको छ। बैंक खाता नखोलिएका उम्मेद्वारहरूका लागि सहजीकरण गर्न आयोगले वाणिज्य बैंकका प्रतिनिधिहरूसँग छलफल गरिरहेको समेत जानकारी दिएको छ। यसपटक सामाजिक सञ्जालमा राजनीतिक विज्ञापन गर्न पाउने व्यवस्था गरिए पनि मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिमाथि कडा निगरानी राखिनेछ। संगठित रूपमा फैलाइने मिथ्या सूचनाले निर्वाचनको निष्ठतामा असर पार्ने हुँदा सामाजिक सञ्जाल कम्पनीहरूसँगको सहकार्यमा नियमन गरिने आयुक्त भण्डारीले स्पष्ट पार्नुभयो। यसपटकको निर्वाचनमा ठूलो संख्यामा नयाँ मतदाता थपिएको र त्यसमा युवा जमातको बाहुल्यता रहेको आयोगले जनाएको छ। युवा मतदाताहरू सचेत र शिक्षित भएका कारण मतदाता शिक्षा प्रभावकारी हुने र बदर मतको संख्यामा कमी आउने आयोगको पूर्वानुमान छ। 753वटै स्थानीय तहमा स्वयंसेवक मार्फत मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। आयोगले अपील जारी गर्दै सबै उम्मेद्वारलाई प्रतिस्पर्धाको समान अवसर प्राप्त हुने संवैधानिक जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाएको छ। मतदाता सार्वभौम हुन्, उहाँहरूलाई निर्बाध रूपमा आफ्नो मत प्रयोग गर्ने वातावरण तयार गर्नु हामी सबैको दायित्व हो, भण्डारीले भन्नुभयो। सरकारी स्रोत साधनको दुरुपयोग नगर्न मन्त्रीहरूलाई सजग गराइएको छ भने आम सभापछि फोहोर आफै सफा गर्नुपर्ने आचरणको पालनामा समेत जोड दिएको छ।
मतदाता शिक्षा कार्यक्रम सुरु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदाता शिक्षाका लागि 753 पालिकामै मतदाता शिक्षा कार्यक्रम सुरु भएको हो। उहाँ भन्नुहुन्छ, स्वयंसेवक मार्फत कार्यक्रम सञ्चालन भइराखेको छ। निर्वाचन आयोगका अनुसार सबै स्थानीय तहका प्रत्येक वडामा एक एकजनाको दरले स्वयंसेवक नियुक्त भएका छन्। उनीहरूले मतदानबारे मतदातामा रहेको अलमल चिर्नेछन्। यसका अलावा सामाजिक सञ्जालबाट समेत मतदाता शिक्षा सम्बन्धी प्रचार प्रसार भइराखेको छ। मतदाता शिक्षा कार्यक्रम मार्फत मत खस्ने प्रतिशत बढाउने र बदर मत घटाउने निर्वाचन आयोगको उद्देश्य छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी भन्नुहुन्छ, यसपटक निर्वाचनको पूर्व सन्ध्यामा ठूलो संख्यामा मतदाता नामावलीमा समावेश हुनुभएको छ। उहाँहरू युवाहरू हुनुहुन्छ, उहाँहरू सचेत नागरिक हुनुहुन्छ। यसकारण यसपटक मत खस्ने प्रतिशत बढ्छ र बदर मत घट्छ भन्ने आयोगको पूर्वानुमान रहेको छ। मतदाता शिक्षा कार्यक्रमको प्रभावकारिताको अनुगमन समेत गरिने उहाँले जानकारी दिनुभयो। मतदाता कार्यक्रम अन्तर्गत आयोगले देशभरिका नगरपालिका तथा गाउँपालिकाका 6743 वडामा सोमबारदेखि एक एक मतदाता शिक्षा स्वयंसेवक परिचालन गरेको हो। उनीहरूले यही फागुन 17 गतेसम्म काम गर्नेछन्। विगतका तीनवटा निर्वाचनमा बदर मतको प्रतिशत क्रमशः बढेको थियो। 2070 सालको संविधान सभाको निर्वाचन, 2074 र 2079 को प्रतिनिधि सभाको चुनावमा बदर मतको प्रतिशत बढ्दै गएको तथ्याङ्क छ। 2070 सालको चुनावमा 78.34% मत खसेको थियो र त्यसबेला 4.96% बदर मत थियो। 2074 सालमा भएको चुनावमा 68.67% मत खस्दा 5.16% मत बदर भएको थियो। 2079 को चुनावमा 61.63% मत खस्दा 5.19% मत बदर भएको थियो। तर यसपटक डिजिटल मतदाता शिक्षालाई समेत प्राथमिकतामा राखिएको र युवा मतदाता सचेत भएर प्रचार प्रसारमा खटिएकाले बदर मत घट्ने विश्वास निर्वाचन आयोगको छ। निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गर्दै देशव्यापी रूपमा विशेष मतदाता शिक्षा अभियान सुरु गरेको छ। फागुन 3 गतेदेखि सुरु भएको यो अभियान फागुन 17 गतेसम्म सञ्चालन हुनेछ। विगतका निर्वाचनमा देखिएका कमजोरीलाई सुधार्दै आयोगले यसपटक आफ्नै नेतृत्वमा प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाएको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। विगतमा स्थानीय तहका कर्मचारीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरिँदै आएकोमा यसपटक आयोगले प्रत्येक ओडामा एक एकजना आफ्नै स्वयंसेवक नियुक्त गरेको छ। स्थानीय तहबाट सञ्चालित कार्यक्रममा अपनत्वको कमी देखिएकाले यसपटक आयोगले आफैले स्वयंसेवक छनौट गरी तालिम दिएर कार्यक्षेत्रमा खटाएको हो। यी स्वयंसेवकहरूले स्थानीय भाषा र परिवेश बुझेर मतदाताहरूलाई सही तरिकाले मतदान गर्ने विधि सिकाउनेछन्। यसपटकको मुख्य विशेषता डिजिटल मतदाता शिक्षा रहेको सूचना अधिकारी घिमिरेले बताउनुभयो। कागजको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोगले पोस्टर र पम्पलेटको सट्टा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको छ। निर्वाचन आयोगको आधिकारिक फेसबुक पेज इलेक्सन कमिसन नेपालमा उपलब्ध रहेका भिडियो, एनिमेसन र ब्रोसरहरू मतदातालाई देखाएर शिक्षा दिइनेछ। स्वयंसेवकहरूले घर दैलोमा जाँदा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गर्दै मत बदर हुन नदिने तरिका सिकाउने घिमिरेले बताउनुभयो। सूचना अधिकारी घिमिरेका अनुसार अभियानको प्रभावकारिता अनुगमन गर्न आयोगले प्रविधिको प्रयोग गरेको छ। हरेक स्थानीय तहका निर्वाचन सम्पर्क व्यक्तिहरूलाई अनुगमनको जिम्मेवारी दिएको छ भने केन्द्रबाट व्हाट्सएप ग्रुप मार्फत दैनिक रिपोर्टिङ र अनुगमन भइरहेको छ। मतदाताहरूलाई पनि आयोगको आधिकारिक पेज फलो गर्न प्रोत्साहन गर्दै डिजिटल माध्यमबाट निर्वाचन सम्बन्धी जानकारी लिन आग्रह गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बालबालिकाको दुरुपयोग रोक्न सरकारवालाहरूले माग गरेका छन्। विभिन्न बहानामा बालबालिकालाई र्याली, सभा, घरदैलो तथा प्रचार प्रसारमा प्रयोग गर्ने घटनामा संलग्नलाई कडा कारबाही गर्नुपर्ने उनीहरूको भनाइ छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपको आयोजनामा काठमाडौँमा भएको निर्वाचनमा बाल अधिकारको संरक्षण तथा निर्वाचन आचार संहिता उल्लङ्घनको प्रभावकारी अनुगमन विषयक छलफल कार्यक्रममा बाल अधिकारकर्मी, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले यस्तो माग गरेका हुन्। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव दुर्गा प्रसाद चालिसेले निर्वाचन अनुगमन तथा पर्यवेक्षण गर्ने निकायहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले बालबालिकाको संरक्षणमा सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्दले चुनाव प्रसारमा बालबालिकाको दुरुपयोग भए उजुरी दिन सजिलो व्यवस्था मिलाइएको जानकारी दिनुभयो। बाल अधिकारकर्मी तारक धितालले कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले निर्वाचनको समयमा बालबालिकाको प्रयोग निर्वाचन आचार संहिताको उल्लङ्घन मात्र होइन, नेपालको कानूनको पनि उल्लङ्घन हो। बालबालिकालाई निर्वाचनबारे जानकारी दिन सकिन्छ, तर कुनै दल वा समूहबाट प्रयोग गर्न पाइँदैन, उहाँले भन्नुभयो। सहभागीहरूले यस्ता घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सकेमा दोहोरिने क्रम घट्ने विश्वास व्यक्त गरे। अभियानका अध्यक्ष तिलोत्तम पौडेलले सबै राजनैतिक दललाई बाल अधिकार संरक्षणका विषय घोषणापत्रमा समावेश गर्न अनुरोध गर्दै 25 बुँदे सुझाव पत्र यसअघि नै बुझाइसकिएको बताउनुभयो। अभियानले नेपालको संविधान, बाल अधिकार सम्बन्धी महासन्धि 1989, बालबालिका सम्बन्धी ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा राष्ट्रिय बालबालिका नीतिको पूर्ण पालना गर्न जोड दिएको छ। साथै बालमैत्री स्थानीय शासन, बाल विवाह मुक्त, बालश्रम मुक्त, पोषणयुक्त वातावरण मैत्री, बाल हिंसामुक्त तथा सडक बालबालिका मुक्त स्थानीय तह निर्माण गर्दै बालबालिकाको हकहित सुनिश्चित गर्न राजनीतिक दलहरूलाई प्राथमिकता दिन आग्रह गरेको छ। यस निर्वाचनमा बाल अधिकारको संरक्षणलाई प्राथमिकता बनाउनु पर्नेमा सबै पक्ष एकमत देखिएका छन्। निर्वाचन आयोग, स्थानीय प्रशासन तथा सरकारवालाहरूले प्रभावकारी अनुगमन गरी बालबालिकालाई राजनीतिक दुरुपयोगबाट जोगाउने प्रतिबद्धता जनाएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले राज्यको शासकीय स्वरूपदेखि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रस्ताव अगाडि सारेको छ। आगामी निर्वाचनलाई लक्षित गरी पार्टीले आइतबार सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा शासकीय स्वरूपमा आमूल परिवर्तन गर्नुपर्ने प्रस्ताव अगाडि सारेको हो। प्रलोपाले संघमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक संसद र राइट टु रिकलको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। एक व्यक्ति एक पद दुई कार्यकालको कानुनी व्यवस्था गरिने तथा सांसदको भूमिका कानुन निर्माणमा सीमित गरिने प्रलोपाको प्रतिबद्धता पत्रमा उल्लेख छ। प्रदेशहरूको पुनर्संरचना र राष्ट्रिय महत्त्वका विषयमा जनमत संग्रहको अधिकार सुनिश्चित गर्ने प्रलोपाले उल्लेख गरेको छ। निर्वाचन प्रणालीलाई सुधार गरेर कानुनमै राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्ने प्रस्ताव पनि प्रलोपाले अगाडि सारेको छ। विदेशमा रहेका नेपालीलाई विदेशबाटै मतदानको अधिकार, विद्युतीय मतदान प्रणाली, दललाई राज्यबाट आर्थिक अनुदान तथा प्राथमिक निर्वाचन प्रणाली लागू गर्ने उल्लेख छ। यस्तै संसदमा महिलाको 50% सहभागिता, दलित तथा सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व, भूमिहीनलाई जमिन र आवास, आमाको नामबाट नागरिकता सहज बनाउने तथा नागरिकता विहीनता अन्त्य गर्ने प्रतिबद्धता जनाइएको छ। जातीय, क्षेत्रीय र लैङ्गिक विभेदको समूल अन्त्य गर्ने दावी पार्टीको छ। पार्टीले गणतन्त्र स्थापनापछि सार्वजनिक पदाधिकारी र दलका नेताहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने घोषणा गरेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति, डिजिटल तथा ब्लकचेन गभर्नेन्स, संवैधानिक निकायमा दलीय भागबण्डाको अन्त्य, निजामती सेवा र राष्ट्रिय योजना आयोग पुनर्संरचना जस्ता प्रस्ताव अघि सारिएका छन्। दलीय ट्रेड युनियन खारेज गर्ने एजेन्डा पनि समावेश छ। प्रलोपाले 10 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। कृषि, उद्योग, पर्यटन र स्टार्टअप प्रवर्धन, साना तथा मझौला उद्यमलाई सहुलियत ऋण, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन मार्फत स्वदेशमै रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। 5 वर्षमा स्थिर पुँजी निर्माण गरी कुल गार्हस्थ उत्पादन जीडीपीको 35%, 10 वर्षमा 40% र त्यसपछि 45% पुर्याउने योजना सार्वजनिक गरिएको छ। ठूला राजमार्ग स्तरोन्नति, उत्तर दक्षिण करिडोर विस्तार, रेलमार्ग निर्माण, मेट्रो सम्भाव्यता अध्ययन, अन्तर्राष्ट्रिय विमानस्थल आधुनिकीकरण र पीपीपी मोडल मार्फत ठूला आयोजना अघि बढाउने योजना समेटिएको छ। काठमाडौँ तराई फास्ट्र्याक, पूर्व पश्चिम लोकमार्ग स्तरोन्नति, उत्तर दक्षिण करिडोर, रेलमार्ग, मेट्रो, अन्तर्राष्ट्रिय विमानस्थल आधुनिकीकरण लगायतका आयोजना पीपीपी मोडलबाट अघि बढाउने प्रलोपाको लक्ष्य छ। प्रधानमन्त्री मातहत राष्ट्रिय विकास प्राधिकरण गठन गरी 5, 10 र 25 वर्ष दीर्घकालीन योजना कार्यान्वयन गरिने उल्लेख छ। प्रलोपाले 3 चरणमा मुलुकको विकास गर्ने जनाएको छ। पहिलो चरणमा पूर्ण गरिबी अन्त्य गर्दै विकासशील राष्ट्रको स्तरमा पुग्ने, दोस्रो चरणमा मध्यम आय राष्ट्र र तेस्रो चरणमा उच्च आय भएको विकसित राष्ट्रको स्तरमा पुर्याउने लक्ष्य सार्वजनिक गरिएको छ। पार्टीले नेपालको सम्प्रभुतामाथि कुनै हस्तक्षेप असह्य हुने स्पष्ट पारेको छ। सन्तुलित परराष्ट्र नीति मार्फत विश्वमञ्चमा नेपालको प्रभावकारी भूमिका बढाउने र अन्तर्राष्ट्रिय पुँजी तथा प्रविधि भित्राएर राष्ट्रिय औद्योगिक विकास गर्ने योजना अघि सारिएको छ। गैर आवासीय नेपालीलाई 3 पुस्तासम्म नागरिकताको निरन्तरता दिन पहल गरिने उल्लेख छ। पार्टीले समाजवादलाई सुदूर भविष्यको लक्ष्य नभई आजको यथार्थ बनाउने प्रतिबद्धता जनाएको छ। आयातित मोडलभन्दा फरक नेपाली मौलिक समाजवादको विकास गर्दै स्वदेशी ज्ञान संस्था र उत्पादन प्रणालीको संरक्षण र प्रवर्धन गर्ने योजना प्रलोपाले अगाडि सारेको छ। अन्तर्राष्ट्रिय पुँजी, जनशक्ति र प्रविधिको उपयोग मार्फत बलियो राष्ट्रिय औद्योगिक आधार तयार गर्ने, ऐतिहासिक विभेदको अन्त्य गर्ने तथा उत्पादन वितरणमा सामाजिक न्याय सुनिश्चित गर्ने प्रलोपाको लक्ष्य छ। कृषिमा मल, बिउ, सिँचाइ र आधुनिक प्रविधि पहुँच, न्यूनतम समर्थन मूल्य सुनिश्चितता तथा 10 वर्षमा उत्पादकत्व दोब्बर बनाउने लक्ष्य राखिएको छ। शिक्षामा दलीयकरण अन्त्य, निशुल्क गुणस्तरीय शिक्षा, एआई साक्षरता विकास र प्राविधिक शिक्षा विस्तार गर्ने योजना अघि सारिएको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत निशुल्क सेवा, प्रभावकारी बीमा र ग्रामीण स्वास्थ्य संरचना विस्तारलाई प्राथमिकता दिएको छ। पार्टीले देशभित्र उत्पादन, देशभित्रै रोजगारी नारालाई प्राथमिकता दिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष मण्डलका सदस्य सुदन किराँतीले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा गोर्खामा हालसम्म कुनै पनि पार्टीलाई सहयोग नगरेको स्पष्ट पार्नु भएको छ। आइतबार पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा उहाँले गोर्खामा कसैलाई समर्थन गर्ने विषयमा पार्टीले कुनै निर्णय नगरेको बताउनु भएको छ। पार्टीले गोर्खा क्षेत्र नम्बर 2 मा पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई र क्षेत्र नम्बर 1 मा गोपाल बाबु श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। उहाँले उम्मेदवारी फिर्ता लिएपछि गोर्खामा पार्टीले कसैलाई समर्थन नगर्ने निर्णय नगरेको उहाँले जानकारी दिनुभयो। उहाँले पार्टीका उम्मेद्वारले किन उम्मेदवारी फिर्ता लिएको भन्ने बारेमा जानकारी नभएको पनि उहाँले बताउनुभयो। उहाँले पार्टीका संरक्षक भट्टराईसँग उम्मेदवारी फिर्ता लिएको विषयमा सोधखोज पनि नगरेको जानकारी दिनुभयो। उहाँका अनुसार उहाँ हाल व्यक्तिगत शोकमा रहनुभएकाले गोर्खा सम्बन्धी विषयमा विस्तृत छलफल हुन सकेको छैन। उहाँले डाक्टर भट्टराईलाई आफूहरूले अभिभावकका रूपमा लिएको र अहिले पनि अन्य राजनीतिक वृत्तमा पनि उहाँप्रति सकारात्मक दृष्टिकोण विकसित भइरहेको उल्लेख गर्नुभयो। नेपालको भूराजनीतिक अवस्था जटिल र संवेदनशील रहेको उल्लेख गर्दै उहाँले सोही सन्दर्भमा दीर्घकालीन सोचका साथ डाक्टर भट्टराईले निर्णय गरेको हुन सक्ने बताउनुभयो। चुनावपछि यसबारेमा समीक्षा हुने उहाँले जानकारी दिनुभयो। उहाँले प्रलोपाले 87 सिटमा उम्मेदवारी दिएको र सबै स्थानमा जित हासिल गर्ने गरी अघि बढेको बताउनुभयो। उहाँले स्थानीय स्तरमा कतिपय भिन्न विचार बोक्ने राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल गरिएको जानकारी दिनुभयो। स्थानीय आवश्यकताका आधारमा निर्वाचन जित्नका लागि कतिपय ठाउँमा गठबन्धन गरिएको उहाँको भनाइ छ। घोषणापत्र सार्वजनिक नगरे पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टीका उम्मेद्वार गाउँ गाउँमा पुगेर मतदातासँग मत मागिरहेका छन्। औपचारिक रूपमा कुनै घोषणापत्र नभएका उम्मेद्वारले केही मुख्य मुख्य कुरा एजेन्डा भने मौखिक रूपमा भन्ने गरेका छन्। घोषणापत्र बिनै मत माग्न गाउँ पुगेका नेकपा एमालेका उम्मेद्वार तथा पूर्व मन्त्री राजेन्द्र कुमार राईले मुख्य मुख्य एजेन्डा सम्बोधन गर्दै मत मागिरहनु भएको छ। उहाँले धनकुटामा गाँजा वैधानिक गर्नेदेखि धरान धनकुटा सुरुङ मार्ग निर्माणको पहल गर्ने बताउँदै आउनु भएको छ। धनकुटाका प्रायजसो स्थानीय तहमा पुगेर उम्मेद्वारले कार्यकर्ता भेटघाट गरिरहेका छन्। नेकपा एमाले धनकुटाका प्रचार विभाग प्रमुख रबिन कटेलले घोषणापत्र निर्माणको काम भइरहेकाले स्थानीय तहको कमिटी मार्फत छिट्टै मतदाताको हात हातमा पुर्याइने जानकारी दिनुभयो। कटेलले प्रारम्भिक रूपमा घोषणापत्र बने पनि विस्तृत रूपमा आउन बाँकी रहेको बताउनुभयो। उहाँले अहिले मतदातासँग भेटघाट गर्ने र उनीहरूको समस्या सुन्ने मात्रै कार्यक्रम मात्रै भइरहेको बताउनुभयो। निर्वाचन आयोगले 3 गतेभित्र घोषणापत्र ल्याउन भनेकाले सोही अनुरूप घोषणापत्र आउने कटेलले बताउनुभयो। उहाँले घोषणापत्र बनाएर प्रिन्टिङको काम भइरहेको बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएका जिल्ला सभापति दिनेश राई पनि मतदातासँग भेट गर्दै हिँडिरहनु भएको छ। राईले धनकुटाको विकासमा काङ्ग्रेसको निर्णायक भूमिका रहँदै आएको बताउँदै जनताको विश्वास र समर्थनले मात्र समृद्ध धनकुटा निर्माण सम्भव हुने बताउनु भएको छ। नेपाली काङ्ग्रेस धनकुटाका सचिव विजय सन्तोषी राईले पार्टी अहिले घोषणापत्र निर्माणको चरणमा रहेको बताउँदै सुरुमा मतदातासँग भेट गर्न गाउँ पसेको बताउनुभयो। घोषणापत्र निर्माणको काम सम्पन्न भएपछि केही दिनभित्र सार्वजनिक गरिने उहाँले बताउनुभयो। उहाँले अहिले गाउँ गाउँमा टिपोट घोषणापत्र मात्रै लिएर गएको बताउँदै बुलेट घोषणापत्र निर्माणको चरणमा रहेको उहाँको भनाइ छ। स्वास्थ्य, शिक्षा, रोजगारको कुरा लिएर गाउँमा गएको राईले बताउनुभयो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दिनेश भण्डारी पनि मतदाता भेटघाट गर्दै धनकुटाका गाउँ गाउँमा पुगिरहनु भएको छ। विगतमा पुराना दलले विकास गर्न नसकेको, भ्रष्टाचार व्यथिति बढाएको भन्दै नयाँलाई परीक्षण गर्न आग्रह गर्दै आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी धनकुटाका सभापति बालानन्द दाहालले तयारीमा रहेको बताउँदै केन्द्रको आएपछि सार्वजनिक गर्ने बताउनुभयो। उहाँले नीतिगत कुरा केन्द्रसँग मिलाउनु पर्ने भएकाले पर्खेर बसेको दाहालले बताउनुभयो। धनकुटा प्रतिनिधि सभा सदस्यका लागि एमालेका तर्फबाट राजेन्द्र कुमार राई, नेपाली काङ्ग्रेसबाट दिनेश राई, नेपाली कम्युनिस्ट पार्टीबाट धर्मराज पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश भण्डारी, श्रम संस्कृति पार्टीका सानबहादुर राई, जनता समाजवादी पार्टी नेपालका आइतराज लिम्बू र राष्ट्रिय प्रजातन्त्र पार्टीका विभत्सु थापा उम्मेद्वार रहनु भएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीका उत्तम साखकर्मी, आम जनता पार्टीका प्रेमबहादुर थापा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका बालकुमार ताम्ली, जनता समाजवादी पार्टीका निशान राई, नेकपा माओवादीका रबिन कुमार राई, राष्ट्रिय परिवर्तन पार्टीका शालिकराम राई, मंगोल नेसनल अर्गनाइजेसनका सागर राई, स्वतन्त्रबाट मनकुमार योजना, जितेन्द्र राई, लाक्पा तामाङ उम्मेद्वार रहेका छन्। एक निर्वाचन क्षेत्र रहेको धनकुटामा 119 मतदान स्थलमा 166वटा मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्र रहने भएका छन्। यस्तै धनकुटा जिल्लामा 59,483 जना पुरुष र 58,942 महिला गरी 1,18,425 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जुम्लामा माओवादी पृष्ठभूमिका नेताहरू नै प्रतिस्पर्धीका रूपमा देखिएका छन्। 2052 सालदेखि 10 वर्ष सशस्त्र युद्धमा भूमिगत भएका नेताहरू यसपटक फरक फरक दलबाट उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट मन ऋषि धिताल, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट बिर्खबहादुर शाही र भक्तबहादुर रावल स्वतन्त्र उम्मेद्वार रहनु भएको छ। उहाँ चारैजना माओवादी पृष्ठभूमिका नेताहरू हुनुहुन्छ। विक्रमसम्म 2035 सालमा जुम्लाको गुठीचौरमा जन्मिनुभएका नरेश भण्डारी संविधान सभा सदस्य हुनुहुन्छ। उहाँ 2064 सालमा पहिलो संविधान सभा सदस्यमा विजयी हुनुभएको थियो। 2074 सालमा कर्णाली प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रीको जिम्मेवारी लिनुभयो। यसपटक पुनः प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनु भएको छ। नेकपा एमालेका तर्फबाट कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 5 का उम्मेद्वार यज्ञराज ढुङ्गानाले आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियान तीव्र बनाउनु भएको छ। एमाले कैलाली अध्यक्ष समेत रहनुभएका ढुङ्गाना यति बेला घर दैलो अभियान, टोल टोल भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा व्यस्त रहनु भएको छ। मतदाता भेटघाटका क्रममा उहाँले आफूले अपेक्षा गरेभन्दा बढी माया, सद्भाव र समर्थन पाइरहेको बताउनु भएको छ। वर्षौंदेखि गरेको जनसेवाको काम नागरिकले नजिकबाट निहाल्नु भएको रहेछ। अहिले गाउँ बस्ती पुग्दा सोचेभन्दा बढी माया पाइरहेको छु उहाँले भन्नुभयो। यही जनविश्वास नै आफ्नो जितको आधार।
हुने उहाँको दावी छ। घर दैलोमा उहाँले आफ्ना योजना र एजेन्डा पनि स्पष्ट रूपमा राख्दै आउनु भएको छ। ढुङ्गानाले स्वास्थ्य र शिक्षालाई आफ्नो मुख्य एजेन्डा बनाउनु भएको छ। कैलाली 5मा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच अभाव, विशेषज्ञ चिकित्सकको कमी तथा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार आवश्यक रहेको उहाँको भनाइ छ। स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरी स्वास्थ्य संस्था सुदृढीकरण, विशेषज्ञ सेवा विस्तार तथा विद्यालयको भौतिक र शैक्षिक सुधारमा पहल गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउँदै निजी अस्पतालसम्म विस्तार गर्ने, सेती प्रादेशिक अस्पताललाई संघीय सरकार मातहत ल्याई स्तरोन्नति गर्ने योजना पनि उहाँले सार्वजनिक गर्नुभएको छ। त्यस्तै गेटामा सञ्चालनमा रहेको शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबीबीएस अध्ययन सञ्चालन र 600 शैय्याको अस्पताल स्थापना गर्ने उहाँको लक्ष्य छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य सेवा विस्तार गर्नुको साथै थारू समुदायमा देखिएको सिकल सेल लगायत दीर्घरोग उपचारका लागि विशेष वार्ड सञ्चालन गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। युवालाई स्वरोजगारमुखी बनाउन सिपमूलक तालिम केन्द्र स्थापना, स्टार्टअप कर्जाको दायरा विस्तार तथा एक युवा एक रोजगार अभियान मार्फत 5 वर्षमा कम्तीमा 5000 रोजगारी सिर्जना गर्ने लक्ष्य ढुङ्गानाले अघि सार्नु भएको छ। कृषि आधुनिकीकरण, सिँचाइ विस्तार, कृषि बीमा, खाद्य प्रशोधन उद्योग स्थापना तथा भूमिहीन र सुकुम्बासीलाई लालपूर्जा वितरणको कामलाई तीव्रता दिने उहाँको एजेन्डामा समावेश छ। पूर्वाधारतर्फ सडक स्तरोन्नति, खानेपानी, खेलमैदान तथा शहरी विकासलाई प्राथमिकतामा राख्दै एक घर एक धारा नीति पूर्ण रूपमा कार्यान्वयन गर्ने उहाँले बताउनु भएको छ। साथै धनगढी उपमहानगरपालिकालाई महानगरपालिकामा स्तरोन्नति गर्न पहल गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। ढुङ्गानाले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासमा रहेका नागरिकलाई जग्गाधनी पूर्जा वितरण गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको भूमि आयोग मार्फत समस्या समाधानको प्रक्रिया अघि बढाइएको स्मरण गराउँदै नयाँ सरकारले उक्त कार्यलाई निरन्तरता दिने बताउनु भएको छ। वर्षौंदेखि थाँती रहेको भूमि सम्बन्धी समस्या समाधान गर्न स्पष्ट योजना एमालेसँग मात्रै छ। उहाँले दावी गर्दै आगामी निर्वाचनमा आफूलाई विजयी गराउन मतदातासँग आग्रह गर्नुभएको छ। चुनावी प्रतिस्पर्धा तीव्र भइरहेका बेला ढुङ्गानाले विकास, सुशासन र जनताको विश्वास नै आफ्नो अभियानको मुख्य आधार भएको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार आगामी 5 वर्षका लागि कैलाली 5को समग्र विकासको मार्गचित्र तय गर्ने अवसरका रूपमा उहाँले यो निर्वाचनलाई लिनुभएको छ। चितवनको निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित बनाउन सुरक्षा निकायले आफ्नो सक्रियतालाई तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीका अनुसार आसन्न निर्वाचनको अवधिभर सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै विशेष सुरक्षा रणनीति कार्यान्वयनमा ल्याइएको हो। निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको 15 दिने अवधिलाई लक्षित गर्दै सोमबार 4 गतेदेखि जिल्लाका सबै निर्वाचन क्षेत्रमा सभा, सम्मेलन र जुलुस हुने भएकाले सुरक्षा परिचालन अझ प्रभावकारी बनाइने एसपी पुरीले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोलीले राजमार्गदेखि सबै निर्वाचन क्षेत्रका मुख्य नाकाहरूमा आकस्मिक जाँच, सरप्राइज चेकिङ सुरु गरिसकेको छ। चितवन देशको मध्यभागमा अवस्थित हुनाले यसलाई सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट मानिन्छ। अन्य जिल्लाबाट हुन सक्ने अवैध सामग्रीको ओसार पोसार र निर्वाचन बिथुल्ने प्रयासलाई रोक्न प्रहरीले तालिम प्राप्त कुकुरहरूको प्रयोग गरी ठाउँ ठाउँमा चेक पोइन्ट स्थापना गरेको छ। यसले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। जिल्लाका 3वटा निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा रहेका कुल 64 जना उम्मेद्वारहरूको सुरक्षालाई प्रहरीले उच्च प्राथमिकतामा राखेको छ। उम्मेद्वारहरूले गर्ने घर दैलो कार्यक्रम र चुनावी प्रचार प्रसारका क्रममा आवश्यक सुरक्षा समन्वय मिलाइएको छ। कुनै उम्मेद्वारलाई सुरक्षा चुनौती महसुस भएमा जिल्ला सुरक्षा समितिको निर्णयअनुसार थप सुरक्षा उपलब्ध गराउन सकिने व्यवस्था छ, एसपी पुरीले भन्नुभयो। प्रहरीले जिल्लाभर लङ रेन्ज पेट्रोल र सर्ट रेन्ज पेट्रोललाई नियमित बनाएको छ। चितवनमा ठूला राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थिति र प्रतिस्पर्धा हुने भएकाले पनि सुरक्षा निकायले यहाँ विशेष निगरानी बढाएको हो। हालसम्म जिल्लामा कुनै अप्रिय घटना नभएको र सुरक्षा स्थिति चुस्त दुरुस्त रहेको प्रहरीले दावी गरेको छ। सिन्धुलीमा जीपको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा गोलन्जोर गाउँपालिका 2 का अन्दाजी 8 वर्षीय बालक असिक बैलकोटी रहेका छन्। गोलन्जोर गाउँपालिकाकै वडा नम्बर 3 लामासोती स्थित मध्य पहाडी लोकमार्गमा ना 1 ज 4623 नम्बरको जीपको ठक्करबाट बैलकोटीको मृत्यु भएको प्रहरीले जनाएको छ। जीपको ठक्करबाट गम्भीर घाइते भएका बालकको गोलन्जोर आधारभूत अस्पतालमा उपचारको क्रममा मृत्यु भएको एसपी लालदो सुवेदीले जानकारी दिए। सोलुखुम्बुबाट काठमाडौँका लागि छुटेको उक्त जीपले पैदल हिँडिरहेका बालक बैलकोटीलाई ठक्कर दिएको थियो। जीप र चालक 27 वर्षीय गोपाल भुजेललाई इलाका प्रहरी कार्यालय खुरकोटले नियन्त्रणमा लिएको छ। जीपको ठक्करबाट बालकको मृत्यु भएपछि मृतकका आफन्त र स्थानीयले मध्य पहाडी राजमार्गको खुरकोट खुर्मी सडकखण्ड अवरुद्ध गरेका छन्। महाशिवरात्रि पर्वको विशेष अवसरमा देशभरका शिवालयहरूमा शिवधुनी जगाइएको छ, जसले गर्दा आध्यात्मिक ऊर्जा र भक्तिको सन्देश फैलाएको छ। पशुपतिनाथ क्षेत्र लगायत देशभरका विभिन्न मन्दिर र घरहरूमा श्रद्धालुहरूले धुनी बालेर रातभर जागरण बसेका छन्। शिवधुनीलाई भगवान शिवको ज्योतिको प्रतीक मानिन्छ र यसले अज्ञानताको अन्धकार हटाउने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार शिवरात्रिको रातमा धुनी जगाउँदा मन शुद्ध हुने र नकारात्मक ऊर्जा नष्ट हुने गर्दछ। विशेष गरी पशुपति क्षेत्रमा साधु सन्त र भक्तजनहरूले ठूला ठूला धुनी जगाएर भजन कीर्तन र शिवको महिमा गाएका छन्। धुनीको खरानीलाई प्रसादका रूपमा ग्रहण गर्ने चलन पनि रहेको छ, जसले शिवको नजिक पुगेको महसुस गराउँछ।
राष्ट्रपति रामचन्द्र पौडेलले महाशिवरात्रिको पावन अवसरमा आइतबार पशुपतिनाथ र काठमाडौँको सिफलस्थित भण्डारेश्वर महादेव मन्दिरको दर्शन एवं पूजा आराधना गर्नुभएको छ। महाशिवरात्रि 2082 का अवसरमा पशुपतिनाथ मन्दिरमा विशेष पूजा आराधना गरे लगत्तै राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित सिफल पुग्नु भएको हो। मन्दिर प्रवेश गर्नुभएका राष्ट्रपति पौडेललाई मन्दिरका पुजारीले विधिपूर्वक पूजा गराई टीका, माला र फूलप्रसाद प्रदान गर्नुभएको थियो। सोही अवसरमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि पशुपतिनाथ महादेवको दर्शन गर्नुभएको छ। उच्च पदस्थ व्यक्तित्वहरूको आगमनलाई ध्यानमा राख्दै मन्दिर परिसरमा सुरक्षा व्यवस्था मजबुत पारिएको थियो भने स्थानीय भक्तजनहरूले उहाँहरूको स्वागत गरेका थिए। पशुपतिनाथ मन्दिर क्षेत्रबाट प्रहरीले आइतबार 155 जनालाई पक्राउ गरेको छ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा उच्छृङ्खल गतिविधिमा संलग्न आशंकामा 155 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनुभयो। पक्राउ पर्नेमा सिक्री लुटमा संलग्न, चोरी र लागुऔषध गाँजाको कारोबार गर्नेहरू छन्। केहीलाई उच्छृङ्खल गतिविधि गर्दा गर्दै र केहीलाई उच्छृङ्खल गतिविधि गर्न सक्ने आशंकामा नियन्त्रणमा लिएको एसपी भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, पूर्व सूचनाका आधारमा केही शङ्कितहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएका छौँ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त गौशालामा राखिएको छ। स्क्रिनिङ गरेर उनीहरूलाई मुद्दा चलाइने एसपी भट्टराईले बताउनुभयो। नेपाली सेनाले टुँडिखेलमा विशेष समारोह आयोजना गरी आफ्नो 263औं स्थापना दिवस र महाशिवरात्रि पर्व मनाएको छ, जहाँ राष्ट्रपति र प्रधानमन्त्रीको उपस्थितिमा विभिन्न सैन्य कला र परेड प्रदर्शन गरिएको थियो। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजित एक विशेष समारोहका बीच नेपाली सेनाले आफ्नो स्थापना दिवस तथा महाशिवरात्रि पर्व भव्य रूपमा मनाएको छ। प्रत्येक वर्ष महाशिवरात्रिको पावन अवसरमा सेनाले यो दिवस मनाउने गर्दछ। यस वर्षको समारोहमा प्रमुख अतिथिको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति रहेको थियो भने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की लगायत अन्य विशिष्ट अधिकारीहरूको सहभागिता रहेको थियो। सो अवसरमा नेपाली सेनाका टुकडीहरूले मार्च पास, खुकुरी ड्रिल र विभिन्न युद्धकला प्रदर्शन गरेका थिए। साथै हेलिकप्टरबाट पुष्पवृष्टि र प्यारासुट जम्प जस्ता साहसिक हवाई प्रदर्शनीले दर्शकहरूलाई मन्त्रमुग्ध पारेको थियो। ऐतिहासिक रूपमा हेर्दा विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण अभियान सुरु गरेदेखि नै नेपाली सेनाको जग बसिएको मानिन्छ। यो गौरवपूर्ण इतिहास बोकेको सेनाले आइतबार विश्व शान्ति स्थापना र राष्ट्रिय सुरक्षामा पुर्याएको योगदानको उच्च कदर गरिन्छ। यो गौरवपूर्ण इतिहास बोकेको सेनाले आज विश्व शान्ति स्थापना र राष्ट्रिय सुरक्षामा पुर्याएको योगदानको उच्च कदर गरिन्छ। अमेरिकी सेनाले राजधानी काठमाडौँको टुँडिखेलमा परेड खेलेको भनी सामाजिक सञ्जालमा तस्बिर भाइरल भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिका बेला सार्वजनिक यो तस्बिरबारे सर्वत्र चासोबीच जङ्गी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भनी भ्रममा नपर्न आग्रह गरेको छ। नेपालमा सेना दिवसका बेला नियमित रूपमा आयोजना गरिने समारोहमा अरू देशका सेनाको ब्यान्ड टिमले मैत्री सहभागिता जनाउने गरेको छ। हामी पनि अरू देशमा सैनिक टुकडी लिएर जाने गर्छौँ। नेपाली सेनाका प्रवक्ता सहायक राजाराम बस्नेतले भन्नुभयो, अस्ति भर्खरै भारतको सेना दिवसमा नेपाली ब्यान्ड पनि यसै गरी गएको थियो। यसको उद्घोष नेपाली भाषामै भएको थियो। आर्मी टु आर्मी अपरेसन अन्तर्गत विभिन्न कार्यक्रममा भाग लिने, संयुक्त अभ्यास गर्ने लगायतका काम नियमित प्रक्रिया मानिँदै आएको छ। यसबारे जङ्गी अड्डाले विज्ञप्तिमा पनि खुलाएर लेखेको उहाँले बताउनुभयो। यसबाहेक युवा आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ, उहाँले भन्नुभयो। नेपाल र अमेरिकाबीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यसअघि गणतन्त्रकालमै पनि विभिन्न सरकारका पालामा यस्ता सैन्य ब्यान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिका स्थित स्टाफ कलेजहरू गएर अध्ययन गर्ने, सिक्ने गर्दै आएका छन्। अमेरिकीहरू पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेका छन्। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायतका विभिन्न देशका सेनासँग मिलेर नेपाल तथा अन्य देशमा संयुक्त सैन्य अभ्यास समेत गर्ने गरेको छ। सेनाले यी सबै कार्यक्रम विगतमा चाहिँ नियमित सञ्चालन हुने जानकारी दिएको छ। नेपालमा आम चुनाव आउन 2 साताभन्दा केही दिन मात्रै बढी समय बाँकी रहँदा अमेरिकी सेनाको प्रस्तुति दलीय वाद विवादको विषय बन्न पुगेको छ। एउटा पक्षले जेनजी आन्दोलनमा पश्चिमी शक्ति राष्ट्रको हात भएको दावी गर्दै यो सैन्य प्रस्तुति पनि त्यसैको निरन्तरता भएको दावी गरेको छ। सरकार र सेना निकटकाहरूले भने यो विगतकै अभ्यासको निरन्तरता मात्रै भएकाले भ्रामक खबर नफैलाउन आग्रह गरेका छन्। विगतमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा प्रधानमन्त्री रहेका बेला समेत यी सबै कार्य नियमित रहेको भन्दै उनीहरूले चुनावी मसलाको विषय नबनाउन आग्रह गरेका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य बढाएको छ। सोमबार अर्थात् फागुन 4 गते बिहानदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाइएको हो। निगमका अनुसार पेट्रोल लिटरमा 1 रुपियाँ बढाइएको छ। त्यस्तै डिजेल मट्टीतेलको मूल्य लिटरमा 3 रुपियाँ बढाइएको निगमले जनाएको छ। मूल्य बढेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 154 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 156 रुपियाँ र तेस्रो वर्गका लागि 157 रुपियाँ तोकिएको छ। त्यस्तै डिजेल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 139 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 141 रुपियाँ र तेस्रो वर्गका लागि 142 रुपियाँ तोकिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इरान र संयुक्त राज्य अमेरिकाबीच इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ता फेरि सुरु हुने भएको छ। स्विजरल्यान्डका अधिकारीहरूले वार्ता जेनेभा सहरमा हुने तयारी गरिएको जानकारी दिएका छन्। यसअघि पहिलो चरणको वार्ता अप्रत्यक्ष रूपमा ओमानको मध्यस्थतामा सम्पन्न भएको थियो। उक्त वार्ता इरानको आणविक गतिविधिलाई लिएर अमेरिका र अन्तर्राष्ट्रिय समुदायबीच उत्पन्न असहमति समाधान गर्ने उद्देश्यले आयोजना गरिएको हो। संयुक्त राज्य अमेरिकाले बारम्बार चेतावनी दिँदै इरानको आणविक कार्यक्रम पारदर्शी र सीमित हुनु आवश्यक भएको बताएको छ। यदि वार्ता असफल भयो भने त्यसले गम्भीर परिणाम निम्त्याउन सक्छ। अर्कोतिर इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र रहेको दावी गर्दै आएको छ। इरानी अधिकारीहरूले यसलाई ऊर्जा आवश्यकताका लागि र वैज्ञानिक अनुसन्धानका लागि प्रयोग भइरहेको बताएका छन्। पछिल्ला वर्षहरूमा इरान र इजरायलबीच बढेको तनावले वार्ताको वातावरणलाई अझ जटिल बनाएको छ। यी दुई राष्ट्रबीच राजनीतिक र सुरक्षा सम्बन्धमा बढ्दो तनावले क्षेत्रीय अस्थिरता बढाएको छ। यस विषयमा अन्य क्षेत्रीय राष्ट्र र प्रभावशाली राष्ट्रहरूले पनि नजिकबाट ध्यान दिइरहेका छन्। वार्ता सफल भएमा यसले क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय स्थायित्वमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यसले इरानको आणविक कार्यक्रम सीमित गर्ने, शान्तिपूर्ण प्रयोग सुनिश्चित गर्ने र क्षेत्रीय तनाव घटाउने अवसर प्रदान गर्न सक्छ। इरानका सर्वोच्च नेता अली खामेनीका एक वरिष्ठ सल्लाहकारले यदि तेहरान र वासिङटन बीचको वार्ता यथार्थमा आधारित भए र अत्याधिक मागबाट मुक्त भए यसले आपसी हितको रक्षा गर्दै अघि बढ्न सक्ने बताउनु भएको छ। इरानको रक्षा परिषदका सचिव अली सामखानीले कतारको अल जजिरासँगको एक अन्तर्वार्तामा उक्त टिप्पणी गर्नुभएको हो। उहाँले आफ्नो देश र संयुक्त राज्य अमेरिकाबीच फेब्रुअरी 6 मा ओमानमा सम्पन्न पहिलो चरणको अप्रत्यक्ष आणविक वार्ताको सन्दर्भमा यो कुरा राख्नु भएको थियो। सामखानीले पश्चिम एसियाको स्थिरता र सुरक्षामा नकारात्मक असर पार्ने कार्यहरू र गतिविधिहरूबाट टाढा रहनु सबै पक्षका लागि तार्किक मार्ग भएको बताउँदै क्षेत्रमा कूटनीतिक उपायहरू तनाव कम गर्ने र राजनीतिक समाधानहरूलाई सुदृढ गर्ने उद्देश्यमा केन्द्रित रहेको बताउनुभयो। उहाँले इरानको क्षेप्यास्त्र कार्यक्रम देशको रातो रेखा भएको र यो वार्ताको विषय नहुने कुरामा जोड दिँदै देश विरुद्ध हुने कुनै पनि सम्भावित दुस्साहसको इरानले बलियो, निर्णायक र उपयुक्त जवाफ दिने चेतावनी दिनुभयो। उहाँले अमेरिकी समर्थन बिना इजरायलले इरानमाथि आक्रमण गर्न नसक्ने बताउँदै इरानको सैन्य तयारीको स्तर उच्च रहेको र इरान विरुद्ध कुनै पनि पक्षले गर्ने गलत अनुमानको मूल्य भारी पर्ने कुरामा जोड दिनुभयो। कूटनीतिक प्रयासहरूका बावजुद तेहरान र वासिङटन बीचको बढ्दो तनाव र यस क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति वृद्धिको बीचमा उनका यी टिप्पणीहरू आएका हुन्। अफ्रिकी संघ आयोगका अध्यक्ष मोहम्मद अली युसुफले महाद्वीपका विभिन्न भागहरूमा शान्ति र सुरक्षाका खतराहरूलाई सम्बोधन गर्न अफ्रिकाको असमर्थताप्रति चिन्ता व्यक्त गर्नुभएको छ। इथियोपियाको राजधानी अदिस अबाबा स्थित एयु मुख्यालयमा शनिबार र आइतबार सञ्चालन भइरहेको एयुको राज्य तथा सरकार प्रमुखहरूको 39औं साधारण सत्रको उद्घाटन सत्रमा एयुसी प्रमुखले यस्तो टिप्पणी गर्नुभएको हो। धेरै अफ्रिकी देशहरूको राजनीतिक र संस्थागत कमजोरीलाई महाद्वीपीय चिन्ताको स्रोतको रूपमा स्वीकार गर्दै उहाँले खुल्ला र लुकेका द्वन्द्वहरू दीर्घकालीन बनिरहेको बताउनुभयो। सुडान, पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गो र सोमालिया लगायतका क्षेत्रको अवस्थालाई चित्रण गर्दै युसुफले जनताले अस्थिरताका लागि ठूलो मूल्य चुकाइरहेको बताउनुभयो। 55 सदस्यीय महाद्वीपीय संस्थाका अध्यक्षले अन्तर्राष्ट्रिय व्यवस्थामा हालैको उथलपुथलले निश्चित रूपमा महाद्वीपको मामिलामा ठूलो प्रभाव पारिरहेको उल्लेख गर्नुभयो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका कार्यवाहक प्रमुख भिभियान भान डे पेरेले गोमामा मार्च 23 मुभमेन्ट विद्रोही समूहका नेताहरूसँग भेट गरी युद्धविराम अनुगमन संयन्त्रबारे छलफल गर्नुभयो। सन् 2025 को जनवरीमा विद्रोही समूहले गोमा सहर कब्जा गरेपछि सुरक्षा अवस्था बिग्रिएकै अवस्थामा भान डे पेरे हेलिकप्टर मार्फत त्यहाँ पुग्नु भएको हो। उहाँको यो भ्रमण क्षेत्रीय शान्ति संरचना अन्तर्गत परिकल्पना गरिएको युद्धविराम अनुगमन र प्रमाणीकरण संयन्त्रलाई सक्रिय बनाउने प्रयासको एक हिस्सा हो। विद्रोही समूहसँग आबद्ध राजनीतिक सैनिक गठबन्धन कङ्गो रिभर एलायन्सका नेता कोर्नेल नाङ्गासँगको वार्तापछि पेरेले दोहा प्रक्रिया अन्तर्गत हस्ताक्षर गरिएको सम्झौता बमोजिम युद्धविरामलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मोनुस्कोले सुरक्षा परिषदको प्रस्ताव 2808 बमोजिम स्थायी युद्धविरामका लागि प्राविधिक र प्रमाणीकरण सहयोग उपलब्ध गराउने म्यान्डेट पाएको उल्लेख गर्नुभयो। M23का वरिष्ठ अधिकारी बेन्जामिन एम बोनिम्पाले संयुक्त राष्ट्रसङ्घको भूमिकाको स्वागत गर्दै विद्रोही नियन्त्रित क्षेत्रमा राष्ट्रसङ्घका कर्मचारीहरूलाई पूर्ण सुरक्षा दिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच मध्यस्थकर्ता मुलुक अङ्गोलाले फेब्रुअरी 18 देखि लागू हुने गरी प्रस्ताव गरेको युद्धविरामलाई कङ्गो सरकारले स्वीकार गरेको छ। यद्यपि M23ले भने आफूहरूलाई यसबारे आधिकारिक जानकारी नभएको दावी गरेको छ। अन्तमा खेल खबर। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टिम बन्दा लगातार 3 हार बेहोरेको नेपाल समूह चरणबाट बाहिरिने दोस्रो टोली बन्यो। नेपाल यसअघि इङ्ल्यान्ड र इटालीसँग पराजित भएको थियो। समूह सीमा वेस्ट इन्डिजले अपराजित रहँदै 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। 2 जित र 1 हारबाट इङ्ल्यान्ड 4 अङ्कसहित दोस्रो स्थानमा छ। समान 2 अङ्क जोडेका स्कटल्यान्ड र इटली क्रमशः तेस्रो र चौथो स्थानमा छन्। अब वेस्ट इन्डिज र इङ्ल्यान्डले इटलीसँग खेल्न बाँकी छ। यस्तोमा इटलीलाई हराएमा इङ्ल्यान्ड सुपर 8मा पुग्नेछ। इटलीका लागि भने सुपर 8 पुग्नु बाँकी दुवै खेल जित्नुपर्ने हुन्छ। नेपाल लगातार 3 हारपछि यस समूहमा अङ्कविहीनमा छ। अब मंगलबार स्कटल्यान्ड विरुद्ध हुने अन्तिम खेलमा नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ।
आईसीसी टी20 विश्वकपमा लगातार 3 हार बेहोरेपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका पेस बलर सोमपाल कामीले क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको बताउनु भएको छ। इङ्ल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गरे पनि त्यसपछि टोलीले निरन्तर राम्रो क्रिकेट खेल्न नसकेको उहाँले स्वीकार गर्नुभयो। हामी यसभन्दा धेरै राम्रो टिम हौं, तर पछिल्ला खेलमा राम्रो क्रिकेट खेल्न सकेनौं। अवसर पाउँदा अझ बलियो भएर फर्किन्छौं, सोमपालले भन्नुभयो। आगामी दिनमा राम्रो खेल्दै देशलाई गर्व गराउने प्रयास गर्छौं। नेपालले आइतबार वेस्ट इन्डिजसँग 9 विकेटको हार बेहोरेपछि टी20 विश्वकपबाट बाहिरिएको छ। सोमपालले यस खेलमा टसले पनि असर गरेको बताए। विकेट गाह्रो थियो, कन्डिसन पनि सजिलो थिएन, टस हार्नुको असर पनि पर्यो, उनले भने। उनका अनुसार विपक्षी वेस्ट इन्डिज फरक स्तरको टोली भएकाले चुनौती झन बढेको थियो। इटली विरुद्धको हार आफूलाई भावनात्मक रूपमा धेरै गाह्रो लागेको उनले बताए। 3वटा विश्वकप खेले पनि यदि मैदानमा 100% दिन सकेनौँ भने त्यसको अर्थ हुँदैन। इटालीसँगको हारले मलाई धेरै दुखी बनाए, उनले भने। उनले टोलीको ब्याटिङ पक्ष सुधार्नुपर्ने आवश्यकता औँल्याए। खेल जित्न रन बोर्डमा राख्नै पर्छ, विकेट राम्रो छ, बाउन्ड्री सानो छ, हामीले ब्याटिङमा अझ धेरै मेहनत गर्नुपर्छ, उनले स्पष्ट पारे। टेस्ट राष्ट्रहरूसँगको खेलबारे उनले नेपाल क्रिकेट संघ क्यानको पहल महत्त्वपूर्ण हुने बताए। टेस्ट राष्ट्रसँग राम्रो सिरिज आयोजना गर्नुपर्छ, त्यो बोर्डमा निर्भर गर्छ, उनले भने। अफगानिस्तानसँगको सम्भावित सिरिजबारे उनले भने उनले नेपाल तयार रहेको बताए। हामी अफगानिस्तानलाई नेपालमा स्वागत गर्न तयार छौँ, सोमपालले समर्थकहरूसँग क्षमा याचना गर्दै भने। पहिलो खेल र अहिलेको प्रदर्शनबीच ठूलो फरक देखियो, हामी आफै पनि निराश छौँ, समर्थकहरूसँग माफी चाहन्छौँ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडो मौसममा बच्चाको खानपानमा कसरी ध्यान दिने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडोमा शरीरलाई अन्य मौसममा भन्दा बढी शक्तिको आवश्यकता पर्दछ, त्यसैले खानेकुरामा विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। यतिबेला बच्चालाई खास ख्याल गरिएन भने विभिन्न समस्याले सताउने जोखिम हुन्छ। त्यसैले बच्चालाई बाह्य वातावरणसँग घुलमिल गराउन त्यही किसिमको खानपान, स्याहार सुसार आवश्यक हुन्छ। यतिबेला न्यानो लुगा लगाउने मात्र होइन, पोसिलो र तातो खानेकुरा पनि दिनुपर्छ। जाडोमा बच्चालाई स्वस्थ र स्फूर्त राख्न अभिभावकले बच्चाको खानपिनमा विशेष ध्यान दिनुपर्छ। जाडोमा बच्चाको खानपान। जाडोमा बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन उनीहरूलाई प्रशस्त मात्रामा मौसमी फलफूल खान दिनुपर्छ। जाडोयाममा पाइने सुन्तला, किवी, अमला जस्ता फलफूलमा भिटामिन सी भरपूर हुन्छ, जसले बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। भिटामिन सीले चिसोबाट बचाउन मात्र होइन, छालालाई स्वस्थ राख्न र रक्त सञ्चारलाई सुधार गर्न पनि सहयोग गर्छ। अनार स्याउ पनि दिन सकिन्छ। अनारले रगतमा हेमोग्लोबिनको स्तर बढाउँछ, जसले शरीरलाई ताजगी दिन्छ। स्याउमा फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छ, जसले पाचन र रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। गाजर, शकरकन्द, चुकन्दर जस्ता तरकारी र कन्दमूलको सेवन पनि फाइदाजनक हुन्छ। गाजरमा भिटामिन ए हुन्छ, जसले आँखाको दृष्टि राम्रो बनाउँछ। शकरकन्दमा फाइबर र भिटामिन सी पाइन्छ, जसले पाचन र रोग प्रतिरोधलाई मद्दत गर्छ। चुकन्दरमा आइरन र फोलेट पाइन्छ, जुन रक्त सञ्चारलाई सुधार गर्छ र बच्चालाई ऊर्जा दिन्छ। बच्चाहरूलाई स्वस्थ राख्न बदाम, ओखर, काजु जस्ता नट्स पनि दिनुपर्छ। बदामले शरीरलाई तातो राख्छ र दिमागको विकासमा सहयोग गर्छ। ओखरमा पाइने ओमेगा-3 फ्याटी एसिडले मस्तिष्कलाई स्फूर्त राख्छ। काजुमा प्रोटिन, आइरन र जिङ्क हुन्छ, जसले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। जाडोमा बच्चालाई बाह्य वातावरणसँग घुलमिल गराउन तातो सुप र झोल पनि खुवाउनुपर्छ, जस्तै चिकन सुप, सागसब्जी र दालको झोल दिन सकिन्छ। तातो चिकन सुपले बच्चालाई प्रोटिन र खनिज तत्त्वको परिपूर्ति गर्छ। सागसब्जी मिसाएर बनाएको झोलले भिटामिन र खनिजहरूको राम्रो मात्रा दिन्छ र पेटको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। दालको झोलले प्रोटिन र फाइबर दिन्छ, जसले बच्चालाई तातो र ऊर्जावान राख्छ। सम्पूर्ण अन्न, जौ, दलिया, ओट्स जस्ता खानेकुरा पनि बच्चाको आहारमा समावेश गर्नुपर्छ। जौमा फाइबर र प्रोटिन हुन्छ, जसले बच्चालाई पाचनमा सजिलो बनाउँछ। ओट्सले लामो समयसम्म ऊर्जा दिन्छ, जसले बच्चालाई चिसोमा तातो महसुस गराउँछ। जाडोमा बच्चाका लागि खाना बनाउँदा मसलाको प्रयोग गर्नु पनि लाभदायक हुन्छ। अदुवा र लसुनमा एन्टिब्याक्टेरियल तत्त्व पाइन्छ, जसले चिसो र रुगाखोकीबाट जोगाउँछ। बेसारको एन्टिअक्सिडेन्ट गुणले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। यी मसलाले न्यानो महसुस गराउँछन् र रोग प्रतिरोधात्मक क्षमता बढाउँछन्। जाडोमा बालबालिकालाई धेरै चिनी भएको क्यान्डी, चकलेट, केक जस्ता खानेकुरा एकदमै कम दिनुपर्छ। धेरै चिनीले बच्चाको रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउँछ र संक्रमणको सम्भावना बढाउँछ। मिठाईको सट्टामा गुलियोका लागि मह प्रयोग गर्दा स्वस्थकर विकल्प हुन सक्छ। आइसक्रिम, चिसो सोडा जस्ता चिसो पेय पदार्थले घाँटीमा समस्या ल्याउँछ र बच्चालाई रुगाखोकी लाग्न सक्छ। त्यसैले जाडोयाममा बालबालिकालाई यस्ता खानेकुरा नदिनु नै राम्रो हुन्छ। यसको सट्टामा तातो दुध, अदुवा, चिया वा मह मिसाइएको तातो पानी दिनु राम्रो हुन्छ। चिप्स, नुडल्स, प्याक फुड्स जस्ता प्रशोधन गरिएको खानेकुरा र जङ्क फुडमा पोषण तत्त्व कम हुन्छ र यसले पाचनमा समस्या ल्याउन सक्छ। यसको सट्टामा बच्चालाई घरमै बनाएको पौष्टिक खाना दिनु उत्तम हुन्छ। समोसा, पकौडा, चिप्स जस्तो धेरै तारेको खाना बच्चालाई पचाउन गाह्रो हुन सक्छ। यसले बच्चालाई भारी महसुस गराउँछ र पेटको समस्या ल्याउन सक्छ। तेलमा तारेको खानेकुरा भन्दा उसिनेको, बेक गरेका र हल्का खानेकुरा दिनु राम्रो हुन्छ। ध्यान दिनुपर्ने अन्य कुराहरू।
जाडोमा बच्चालाई पर्याप्त तातो पानी र तातो दुध खुवाउनु राम्रो हुन्छ, जसले गर्दा बच्चाको शरीर हाइड्रेटेड रहन्छ। उनीहरूलाई बाहिर खेल्न प्रेरित गर्नुपर्छ ताकि उनीहरूको शरीर सक्रिय हुन्छ। साथै जाडोमा बच्चालाई घाममा बस्न प्रेरित गर्नुपर्छ, उनीहरूले प्राकृतिक भिटामिन डी पाउन सकुन्, जसले हड्डीलाई बलियो बनाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा बच्चाको खानपिनमा कसरी ध्यान दिने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।